मास्टर्स पढ्दै थिएँ म।
दिनेश पौडेल उहाँको हाइपरलुप सम्बन्धी कामलाई लिएर चिनिनुहुन्छ।
त्यो कम्पिटिसन भयो, डिफ्रेन्ट स्टेजेस भयो, लास्टमा तिनवटा टिमले रन गर्यो अनि फास्टेस्ट स्पिड भएर चाहिँ हामीले जित्यौँ। अनि त्यसपछि प्राइज दिन आउनुभएको थियो।
हात मिलाउने हात चाहिँ कुन रे यो?
हाल PhD गरिरहनुभएका उहाँसँग हामीले उहाँको भारतमा ब्याचलर पढ्दाको अनुभव अनि जर्मनी रोजाइको कारण
जर्मनी किन आउने किन आएँ म,
र हाइपरलुपसँग कसरी जोडिनुभयो भन्ने विषयमा कुराकानी गरेका छौँ।
हाइपरलुपको टिममा चाहिँ भ्याकेन्सी छ अरे जस्तो भन्ने कुरो आयो। अनि त्यसपछि लास्ट डेडलाइन थियो कि समथिङ के थियो, अनि झ्यापझुप एप्लाई गरिदिइहाल्यो।
साथै इलन मस्कसँगको भेटमा के के कुराकानी भए भनेर पनि हामीले सोध्यौँ।
प्राइज दिने क्रममा चाहिँ हामीले यस्तो यस्तो बनाएको छौँ भनेपछि वाज इन्ट्रेस्टेड। त्यसरी आएर लाइक प्राइज दिन मात्रै आउने त्यति बिजी मान्छे चाहिँ त्यति धेरै सोध्ने अथवा क्वेसन ऊ आउला जस्तो त लागेको थिएन।
आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
आइरहेको छैन सबै कुराहरू, साउन्डहरू, साउन्ड, क्यामेरा, एक्सन। धेरै धेरै धन्यवाद। अनि त्यत्रो टाढाबाट आउनुभयो, कस्तो के थियो आउँदाखेरि, केही तनाव भयो त भएन?
भएन। यसै यहाँ मर्सिडिजको म्युजियम हेर्न पहिलादेखि उता थियो, अनि एकजना साथी र म चाहिँ ड्राइभ गरेर आयौँ।
त्यही मैले खास अब म आफै म्युनिक जाने कि भनेर पनि सोचिरहेको थिएँ, तर फेरि अब यो सबै एरेन्जमेन्टहरू त्यत्रो टाढा लगेर जाँदाखेरि फेरि त्यहाँ कस्तो ठाउँ मिल्छ, के हुन्छ, लाइटिङ कन्डिसन यताउता भन्ने एकदम अलि त्यो ढुक्क नभइसकेपछि अनि मैले चाहिँ सकेसम्म यतै आयो भने चाहिँ, किनभने यो मलाई थाहा हुन्छ म कहाँ बसेर कसरी फर्किँदाखेरि कस्तो देखिन्छ भनेर होइन। अनि त्यही भएर मलाई चाहिँ यहाँ अलि त्यो सजिलो फिल हुन्छ कि यता गर्नलाई चाहिँ।
यहाँ पुरै एकदम सेटअप रहेछ, यत्रो ठुलो सबै लिएर हिँड्न त ट्रक लिएर आउनुहुन्छ कि?
ट्रक त पर्दैन, यो सबै पोर्टेबल नै छ सबै सामानहरू, तर गाह्रो चाहिँ गाह्रो हुन्छ, गाडी चाहिँ लग्नै पर्छ। अनि फेरि अब यहाँबाट मान्छे र सामान गएर मात्रै भएन, एकजना हेरिदिने मान्छे नै चाहिन्छ होइन। अनि फेरि त्यत्रो फुर्सद दिला यहाँ छैन, सबैजना बिजी बिजी, आज बल्ल स्पेसल एपिसोड भनेर यहाँ निम्ता गरेको मान्छे छन् यहाँ होइन। त्यही भएर जस कसरी कसरी मिलाउनु पर्छ अनि मिलिरहेछ, त्यही टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
आज खास हामी आज धेरै कुराहरू गर्दैछौँ।
thank you for inviting.
एउटा त तपाईँको करियर पाथकै जस्तो कुराहरू, काइन्ड अफ तपाईँको स्टोरी टेलिङ पनि होस्, अनि तपाईँको सफलताको एक किसिमले भनौँ न त्यो अरूलाई थाहा दिने कुराहरू पनि होस्। यहाँ अब जर्मनी भन्ने बित्तिकै जर्मनीमा बस्ने नेपाली भन्ने बित्तिकै उनीहरू के गर्छन्, कसरी गर्छन्, के कस्तो बस्छन्, उनीहरूले के कस्तो सफलताहरू हात पारेका छन् होइन, अनि उनीहरूको सिकाइ अथवा उनीहरूको अनुभवहरूले नेपालमा के कस्तो सहयोगहरू गर्न सकिन्छ, यस्तो यस्तो कुराहरू पनि होस् भन्ने एउटा उद्देश्य हो। अर्को भनेको अब अहिले हाम्रो देशमा अब सबैजना अथवा धेरै भनौँ न किशोर किशोरीहरू 12 पास गर्ने बित्तिकै बाहिर जाने भनेर योजनाहरू बनाएर हुन्छन्। त्यसमध्ये चाहिँ जर्मनी आउँदाखेरि चाहिँ के कस्तो फाइदा हुन्छ अथवा के यहाँ चाहिँ के छ भनेर होइन, धेरै चर्चा पनि हुँदैन नि त यहाँको। सायद त्यस्तो धेरै नै भएको छैन होला सायद यहाँ अलि नेपालीहरू आउनु लागेको। मैले स्ट्याट हेर्दाखेरि पनि 10,570 कि कतिजना देखिनु भएको थियो क्या, त्यो भनेको त एकदम सानो नम्बर हो नि त
10,000 भनेको नेपालीको सङ्ख्या कि?
नेपालीको सङ्ख्या।
ओके,
अनि अब पोर्चुगलको लिस्बनकै हेर्ने भने 50,000 भन्दा माथि छ एउटै सिटीमा, यहाँ चाहिँ देशभरि त्यस्तो छ क्या।
जम्मा जम्मी लाइक not only students तर जम्मा जम्मी सबै नेपालीको सङ्ख्या।
अब मैले हेर्दाखेरि चाहिँ जर्मनीमा बस्ने नेपाली ब्याकग्राउन्डका मान्छेहरूको सङ्ख्या भनेर हेरेको थिएँ, अनि त्यो गर्दाखेरि चाहिँ त्यति देखाएको थियो।
ए
मलाई जहाँसम्म लाग्छ त्यति नै होला, किनभने मैले 2016मा पनि थेसिस लेख्दाखेरि पनि यो नम्बरहरू चाहिँ सर्च गरेको थिएँ क्या।
अहिले हजुर।
अनि प्लान चाहिँ के थियो भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई यो 2017मा आएको फी छ नि, त्यसले कस्तो असर गरिरहेछ भन्ने टपिकमा चाहिँ लेख्न खोजिरहेको थिएँ। अनि त्यति बेला चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको बारेमा थाहा पाउने क्रममा अब नेपाली ब्याकग्राउन्ड भएको स्टुडेन्ट पनि कति छन् भनेर त्यो खोज्दाखेरि त्यति बेला पनि सायद 8,000 जस्तो नम्बर फेला परेको थियो।
ए ए हजुर
अब 2016देखि 9 वर्षमा 2,000 मात्रै बढ्नु भनेको त not very much छैन।
ए अँ। यो डेटा चाहिँ कहाँ हुँदो रहेछ? I mean source of data चाहिँ जर्मन गभर्मेन्ट अथवा इमिग्रेसन अथवा कहाँबाट पाइँदो रहेछ?
यस्तो छ जस्तो अब स्टाटिस्टिसे बुन्डेस आम्ट भन्ने पनि छ एउटा होइन, यहाँ अफिस नै जस्तो तथ्याङ्क विभाग नेपालको भन्ने जस्तै यहाँको पनि तथ्याङ्क विभाग छ।
हजुर हजुर हजुर
त्यहाँ गएर इमेल गरेर तपाईँले त्यो माग्न नि सक्नुहुन्छ।
ए ओके
अनि म स्टुडेन्ट भएको हुनाले मलाई चाहिँ फ्रीमा दिएको थियो। पछि चाहिँ उनीहरूले चाहिँ स्पेसल रिक्वेस्टहरू जस्तो डेटा हल्का टेलर्ड डेटाहरू त्यस्तो चाहियो भने चाहिँ त्यसको लागि चाहिँ पैसा तिर्नुपर्ने हुनसक्छ भनेर त्यसरी चाहिँ भनेको थियो क्या।
ए हजुर।
अनि तर मैले चाहिँ पैसा तिर्नु परेको थिएन। मैले जुन जुन डेटाहरूमा मैले चाहिँ खास बाडेन वुर्टेमबर्ग र के अरे यो बायनमा आउने स्टुडेन्ट्सहरूको सङ्ख्याहरूमा आएको थिएँ कि मैले 2017 प्रायर, 2017 पछि, किनभने 2017मा चाहिँ त्यो फी इन्ट्रोड्युस गराएको थियो नि त।
हजुर।
अनि त्यसपछि चाहिँ के कस्तो असर पऱ्यो भने अलिक कम्पेरेबल स्टेट बाडेन वुर्टेमबर्ग र बायन लाग्यो मलाई होइन। अब त्यो पोजिसनको हिसाबले होस् चाहे अलि भनौँ न हरेक किसिमले।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो कम्पेरिजन गरेँ अनि त्यहाँ चाहिँ एकदम ड्रप देखाएको थियो 2017 पछि बाडेन वुर्टेमबर्गमा चाहिँ त्यो फीले गर्दाले।
ए हजुर।
अनि त्यसरी चाहिँ अब जस यहाँको कम्युनिटीको बारेमा नम्बर चाहिँ त्यसरी चाहिँ पत्ता लगाएको थियो। अनि त्यो नम्बर चाहिँ सकेसम्म बढोस् होइन, यहाँ पनि कम्युनिटीहरू बढेको राम्रै हुन्छ भन्ने पनि उद्देश्य हो।
हो।
अनि प्लस यहाँ धेरैजनाहरू अलि दुःख पनि पाइरहनु भएको हुन्छ कसरी आउने के आउने भनेर। अनि त्यसमा पनि हल्का गाइडेन्स जस्तो होस् भनेर अनि हामीले पहिला नै अरू एपिसोडहरू गरेको थियौँ। अनि आज चाहिँ तपाईँको पालो।
Thank you, धन्यवाद लाइक बोलाएर यसो दुई चार शब्द यो गफ गर्न चाहिँ।
यो लास्टमा धन्यवादको चाहिँ लास्टमा राखौँला होइन।
हजुर।
पहिला तपाईँको चाहिँ अब स्टार्टिङबाट जस्तो मैले तपाईँको अलिअलि चाहिँ हेरेको थिएँ जस्तो लिङ्कडिनमा प्रोफाइलहरू, अनि त्यसमा चाहिँ इन्डियामा ब्याचलर, त्यसपछि यता मास्टर्स, अनि त्यो हाइपरलुप प्रोजेक्टको बारेमा अलिअलि, अनि अहिले चाहिँ त्यहाँ रिसर्च एसिस्टेन्ट भएर त्यो काम गरिरहनु भएको त्यो रफली चाहिँ पाएको थिएँ। अब हामी चाहिँ सुरुबाटै सुरु गरौँ। नेपालबाट कसरी चाहिँ तपाईँ चाहिँ पहिला इन्डियातिर जानुभयो, त्यसपछि जर्मनी आउने कुराहरू भयो, अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो एलन मस्कसँग चाहिँ हात मिलाउने हात चाहिँ कुन हो भनेर त्यो पनि हेरौँ एकछिनमा होइन। अनि त्यसरी चाहिँ कुराहरू जस्तो त्यसरी ठिक होला जस्तो लाग्यो।
हजुर। सुरुमा ब्याचलर पढ्न चाहिँ म इन्डिया गएँ। 12सम्म चाहिँ म नेपाल विराटनगर।
नेपाल चाहिँ कुन ठाउँबाट हजुर? विराटनगर।
हजुर, जन्मेको नै विराटनगर। 12, 11, 12 मैले विराटनगरमै पढेँ। त्यसपछि 12 विराटनगर पढेपछि इन्डिया जाने खासै त्यस्तो अब खासमा त छिमेकी अङ्कलको छोरा छोरी कता पढ्यो त्यतै गरिन्छ नि त होइन।
विराटनगर त फेरि सिमाना पनि पर्यो होइन।
विराटनगर सिमाना पऱ्यो अनि बिहार पर्छ उतापट्टि। अनि त्यही भएर इन्डिया 2009-10तिरको कुरा हो, इन्टरनेट यति धेरै अथवा फेसबुक ऊहरू यति धेरै थिएन, जे नर्मल मिडियाहरूमा भन्छ नि सुनिन्छ नि त्यही हो। सो इन्डिया पढ्न जाने यताउता भनेर त्यो छिमेकीमा यताउता खासै कोही केही थिएन। अनि त्यस्तो इन्डिया पढ्न जाने 12 पढ्दाखेरि चाहिँ खासै उ थिएन। तर इन्डिया पछि भन्नाले 12 पछि चाहिँ अब इक्जाम्सहरू दिन्छ नि त, पुल्चोकको दिन्छ, इन्डियन एम्बेसीको दिन्छ, कता कता दिन्छ। अनि इन्डियन एम्बेसीको इक्जाम दिएपछि इन्डियन एम्बेसीबाट चाहिँ इन्डिया जाने कुरो जुर्यो। अनि त्यसपछि इन्डियन एम्बेसीले नै सजेस्ट गरेको कलेजहरूमा चाहिँ अन्ना युनिभर्सिटी चेन्नई अन्तर्गतको कलेजमा गइयो। तामिलनाडुमा गएर ब्याचलर इन मेकानिकल इन्जिनियरिङ चाहिँ सकाएँ। अनि मेकानिकल इन्जिनियरिङ सकाएपछि अथवा ड्युरिङ the process चाहिँ अब पढियो नि त, लाइक मेकानिकल इन्जिनियरिङमा इन्जिन पढियो, अटोमोबाइल पढियो, यस्तै अनि डिफ्रेन्ट मेजरिङ इन्स्ट्रुमेन्ट्सहरू पढियो। अनि एउटा कुरा के देखियो अथवा त्यहाँनिर हेर्दाखेरि भने जुन प्रिसिजन एउटा मेटेरोलोजी भन्ने, मेटेरोलोजी हो कि यो मेजरमेन्ट सम्बन्धी मौसम होइन, मेट्रोलोजी भन्छ क्या हो कि यो मेजरमेन्ट सम्बन्धी पढ्ने एउटा सब्जेक्ट थियो।
मौसम विज्ञान भन्छ मेट्रोलोजी भने त।
मैले ठ्याक्क स्पेलिङ चाहिँ बिर्सेँ होइन, आजकल त अटो करेक्टले गर्छ, त्यही भएर चाहिँ हातले लेख्न पर्दैन, त्यही भएर बिर्सेँ। तर जुन मेजरमेन्ट सम्बन्धी पढ्ने विषय थियो अनि त्यहाँनिर त्यसको ल्याब थियो। अनि त्यो ल्याबमा चाहिँ सबै प्रिसिजनको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ या त जापानिज या त जर्मन थिए। त्यसपछि चाहिँ अब त्यही दौरानमा भनौँ न लाइक जर्मनी भन्ने कुरो भयो। अनि एकजना सिनियर चाहिँ जर्मन पढेको नेपाल इन्डियामा गएर हाम्रो कलेजमा गएर चाहिँ I'm doing so and so यस्तो यसरी गर्दैछु। अनि युनिभर्सिटी इन्डियन नै त्यहीँ उसमै हाम्रै कलेजमा पढेको।
इन्डियन नै कि नेपाली?
अनि एउटा मोटिभेसन स्पिकिङ जस्तो, मोटिभेसन भन्दा पनि आफ्नो एक्सपिरियन्स सेयर जस्तो एउटा प्रोग्राममा थियो। अनि युनिभर्सिटी अफ जिगेनमा मेकाट्रोनिक्स पढ्दै हुनुहुन्थ्यो उहाँले। अनि गाह्रो हुन्छ, यस्तो यस्तो हुन्छ के के भन्दै हुनुहुन्थ्यो। अनि अनि त्यसपछि I got to know कि ओके, जर्मनी पनि, जर्मनी is like mechanical इन्जिनियरको लागि राम्रो अल्सो हुन्छ नि, के अरे, नेपालमा राजाले चढ्ने गाडी मर्सिडिज जर्मनीको, अनि नेपालमा चल्ने एक दुईवटा BMW जुन काठमाडौँमा बस्दाखेरि यो अटोमोबाइलको चाहिँ अलि इन्ट्रेस्ट लाग्थ्यो भनौँ न। अनि मर्सिडिज, BMW, त्यसपछि अउडी, यी गाडीहरू चाहिँ जर्मनीकै भनेपछि एक्सप्लोर गर्न मन लाग्यो। अनि त्यही ब्याचलर गर्दा गर्दै मैले हल्का लाइक थर्ड इयरतिर चाहिँ ओके भनेर चाहिँ जर्मनी आउने लगभग मनसाय बनाउने स्टार्ट गरेको थिएँ, होइन। अनि गर्दै गएपछि त्यसपछि यहाँको सर्च गऱ्यो, यसो यसो हेर्दाखेरि अनि ओके, अल्सो लाइक यहाँको 2010 to 14 मैले ब्याचलर्स गरेको, सो 13तिर होला, 12 13, 12 13तिर।
2010तिरको कुरा है यो चाहिँ। ओके।
अनि त्यसपछि सर्च गर्दै गऱ्यो। अनि सर्च गर्दा के थाहा पाइयो भने यहाँको मेन एट्र्याक्सन अथवा लाइक एडभान्टेज चाहिँ ट्युसन फी नलाग्ने, होइन। सो पढाइको खर्च चाहिँ अब ब्याचलर पनि खासै पैसा तिरिएन। अनि त्यसपछि पढाइको खर्च पैसा नतिरिकन भन्नाले अब स्कलरसिपमा ब्याचलरमा नतिरेपछि अनि मास्टर्समा पनि पैसा नतिरिकन पढ्न पाएपछि त लिभिङ कस्ट मात्रै अब घरबाट प्रोभाइड गर्ने कुरो त भएन, होइन।
स्कलरसिपमा।
लाइक त्यस्तो एकदम अप्पर क्लासको परिएन। अनि चाहिँ पढाइमा लाइक इकोनोमिकली पनि बेनिफिट हुने, अनि त्योभन्दा अर्को चाहिँ टप युनिभर्सिटिजहरू जस्तो वर्ल्डको टप 50मा आउने युनिभर्सिटिजदेखि लिएर त्यो तिनीहरूमा जान चाहिँ सजिलै पाइन्छ कि जस्तो अथवा हुन्छ नि, त्यो अप्सन्सहरू छ है, लाइक यति धेरै पे गर्न पर्दैन भनेर नि ट्राई गरौँ न भन्ने हिसाबले चाहिँ जर्मनी छानियो।
यस।
अनि भन्नुको मतलब सस्तोमा राम्रो युनिभर्सिटी पढ्न पाइने भयो।
मलाई इन्डियाको पढाइको बारेमा अलि बढी सोध्ने मन छ मलाई। एउटा त विराटनगरको बसाइ र इन्डियासँगको काइन्ड अफ सम्बन्ध जस्तो, किनभने अब म पनि त्यो तराईकै जिल्लाबाट, धनगढीबाट हो, धेरै पश्चिम होइन।
ए हजुर,
हाम्रो नि खासमा अब पहिला पहिला त्यो साइन्स किताबहरू, साइन्स कपीहरू हुन्छ नि, त्यो एकातिर चाहिँ लाइनवाला, एकातिर चाहिँ एमटी ड्रइङ पेजवाला कि खास सादा पाना भएकोवाला, त्यो साइन्स कपी भन्छ।
हजुर, अँ अँ अँ
त्यो चाहिँ फेरि धनगढीमा लास्टै महँगो पर्थ्यो।
हो, अँ
अनि बरु इन्डियाको बजारमा गएर चाहिँ त्यहाँ चाहिँ एकदम सस्तो हुन्छ। अनि त्यहाँको चाहिँ कस्तो छ विराटनगरबाट पनि त्यो सीमा पारी गएर किनमेलहरू गर्ने त्यस्तो लाइफस्टाइल त्यस्तो छ कि?
ए हजुर, अँ। अहिले चाहिँ अब डिफ्रेन्ट रेगुलेसन्सले गर्दाखेरि थोडा थोरै अलि कम छ होला, होइन। तर त्यहाँनिर चाहिँ जस्तो मैले पढ्दा ताका 2006 7 7 8तिर त्यो ताका चाहिँ अथवा त्योभन्दा अगाडि चाहिँ यो डिफ्रेन्ट ठुलो सुपर मार्केटहरू हुन्छ नि, खुल्दै बन्द गर्दै बन्द हुँदै जाने कि, किनभने त्यहाँबाट बोर्डर पारी गइसक्दाखेरि 10 किलोमिटर साइकल कुदाएर होस्, मोटरसाइकल कुदाएर होस्, what ever, होइन, 10 किलोमिटर पारी गइसक्दाखेरि चाहिँ यो जिरा, धनियाँ, चिनी ड्रास्टिकली प्राय सस्तो हुन्थ्यो।
सस्तो हुने।
अनि कपडामा त त्यस्तै हो। अनि त्यही भएर चाहिँ
त्यो पसल खुल्यो अनि फेरि सस्तोमा पाउने कस्टमर नभएपछि फेरि बन्द।
त्यहाँ एक्ज्याक्टली सबैजना उता जाने किन्नलाई, अनि टाइट गर्न पनि खोज्ने, टाइट गर्दाखेरि फेरि कता कताबाट लिएर आउने मान्छेले, अनि त्यो त्यो चुहावट हुने भनौँ न, अनि भन्सार छलीदेखि लिएर यस्तो यस्तो हुने। अनि त्यही भएर चाहिँ त्यहाँ पनि मान्छेहरूको जुन कुरा इन्डियामा सस्तो पाइन्छ, किन्न जाने बजार चाहिँ जोगबनी बजार नै हो।
जोगबनी त्यो म स्योर चाहिँ थिएन, किनभने विराटनगर त अलिक पपुलर ठाउँ नै हो नि।
हजुर हजुर,
अब पोलिटिकल रिजनले पनि अब बिपीको किताबहरू पढ्यो भने जहिले नि त्यो विराटनगरको छेउको इन्डियन बजारहरूको फारबिसगन्ज।
ए हजुर। फारबिसगन्ज पनि त्यसपछिको लाइक कुनै पनि औषधिहरू चाहिँ त्यहाँ नपाउँदाखेरि अलिक ठुलो जोगबनी पछिको ठुलो जोगबनी त ठ्याक्क बोर्डरमा टाँसिएको बजार भयो। त्यो त्यसको साइज चाहिँ कतिजना कस्टमर जान्छन् भन्ने हिसाबले डिटरमाइन हुन्छ। तर रियल लाइक ठुलो सिटी अथवा अलि ठुलो चाहिँ फारबिसगन्ज हो।
जस त्यहाँको धेरै सुनिरहेको हुन्थ्यो कि बजारहरूको यताउताहरू, अनि त्यही भएर अलिअलि त आइडिया छ।
हजुर हजुर, अँ बिपीको उसमा पनि अनि कता कता पनि मैले नि सुनेको थिएँ फारबिसगन्ज भन्ने।
विराटनगरबाट धेरैजना हुनुहुन्छ, सुगम पोखरेल पनि त्यहीँ होइन?
हजुर,
अब भोजपुरी आउँछ तपाईँलाई?
भोजपुरी त आउँदैन। मैले स्कुलिङ लाइक जसम्म चाहिँ राजविराजमा पढेको भएर चाहिँ सप्तरीमा मैथिली चाहिँ अलिअलि बुझ्छु।
ए बोल्नु त बोल्नुहुन्न?
मैथिली अब A1 A2 भने जस्तो।
मलाई तपाईँको भाषामा अलिकता त्यो हो, त्यो असर छ कि जस्तो चाहिँ लागेको थियो कि, जस्तो कहिलेकाहीँ बोल्दाखेरि चाहिँ शब्द खोजे जस्तो देखिन्छ कि, त्यही भएर।
शब्द खोजे जस्तो।
किनभने हुन्छ नि त अब मल्टिलिङ्गुअल मान्छेको लागि चाहिँ एउटा भाषामा चाहिँ केही भन्दाखेरि चाहिँ अब कुन भाषाको शब्द झिक्ने भन्ने जस्तो त्यो अप्ठ्यारो जस्तो भएको जस्तो त्यस्तो हुन्छ।
हजुर। अनि अल्सो लाइक के अरे जर्मनी आएपछि, जर्मनी आएकै 9-10 वर्ष भएन, जर्मनी आएपछि दिनभरि 24 घन्टामा चाहिँ मैले कति घन्टा चाहिँ नेपाली बोल्छु भन्नेले पनि फरक पार्छ होला।
त्यो पनि हो। तपाईँको कस्तो जस्तो यहाँ चेन्नईमा चाहिँ हिन्दीमा पढाइ हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यहाँको चाहिँ पढाइ चाहिँ?
होइन, त्यहाँनिर चाहिँ त्यहाँको मदर टङ चाहिँ तिनीहरूले हिन्दी बुझ्दैन थिए होइन।
बुझ्दैनन्।
त्यहाँको हिन्दी बुझ्ने चाहिँ लाइक नेपालमा अङ्ग्रेजी बुझ्ने जस्तै जस्तै हो। अनि त्यहाँ चाहिँ इङ्ग्लिसमा पढाइ हुन्थ्यो, इङ्ग्लिस बुझ्थे, इङ्ग्लिसमै पढाइ हुन्थ्यो।
चेन्नई भनेपछि दिपिका पादुकोण र शाहरुख खानवाला भयो, चेन्नई एक्सप्रेसवाला होइन, तमिल हो त्यहाँ बोल्ने, तमिल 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 मुभीहरू, साउथ मुभीहरूबाट अलि बढी उ छ नि त त्यहाँको।
त्यहाँ बोल्ने चाहिँ तमिल हो। हजुर हजुर।
त्यही हो। मलाई खासमा इन्डियाको बारेमा अलिक बढी सोध्न किन लागेको थियो भने रिसेन्टली एउटा इन्सिडेन्ट पनि भएको थियो, त्यो प्रकृति लम्सालको केस होइन, त्यो इन्डियन अथोरिटीहरूले अथवा त्यो युनिभर्सिटी एडमिनिस्ट्रेसनले त्यहाँको स्टुडेन्टहरूलाई मिसबिहेभ गरेको, कुटपिट गरेको, त्यस्तो त्यस्तो थियो तपाईँहरूको पालामा कि के थियो त्यहाँ?
ए हजुर। हाम्रो पालोमा त्यस्तो खासै इन्सिडेन्ट त केही भएन, तर त्यहाँनिर हामीले पढ्दाखेरि चाहिँ जस्तो हाम्रो कलेजमा अफकोर्स त्यहाँनिर त्यो कलेजभरि overall not like segregate Nepali विदेशी अथवा इन्डियन भनेर चाहिँ सेग्रिगेट नगरिकन ओभरअल अथोरिटेरियन पावर जुन हुन्छ नि, लाइक स्टुडेन्ट र ऊ त्यो नेपालमा ब्याचलर पढ्दाखेरि त धेरै पावर हुन्छ स्टुडेन्टसँग, तर त्यहाँ चाहिँ स्कुलकै बच्चा जस्तो भनेर चाहिँ ट्रिट गर्छन् इन जेनरल। त्यो भन्दाखेरि पनि लाइक बट नेपाली अनि हाम्रो देशमा चाहिँ हाम्रो कलेजमा चाहिँ नेपाली, श्रीलङ्कन, त्यसपछि भुटानको साथीहरू अनि नन इन्डियन साथीहरू पनि थिए।
नन इन्डियन साथीहरू टन्नै हुन्थ्यो।
हामीलाई चाहिँ फरेन होस्टल भनेर छुट्टै राखेको थियो। सो फरेनर भनेर like separate room, separate like attached toilet bathroom भएको रुम भनौँ न, अब होस्टेलमा फेसिलिटीहरू भने त्यही त हुने। अनि हाम्रो लागि सेपरेट नन इन्डियनको लागि किचन, किनभने साउथ इन्डियन फुड त डिफ्रेन्ट नै हुन्छ नि त, नर्थ इन्डियन र साउथ इन्डियन त अब रेस्टुरेन्ट लाइक फर इक्जाम्पल यहाँ पनि जर्मनीमै पनि साउथ इन्डियन भनेर छुट्टै हुन्छ, नर्थ इन्डियन भनेर छुट्टै हुन्छ।
इडली डोसा साम्बारहरू होइन।
एक्ज्याक्टली। अनि त्यो भनेर चाहिँ हाम्रो डिनर गर्ने ठाउँ चाहिँ छुट्टै थियो, डिनर चाहिँ विदेशी डिनर भनेर चाहिँ फरेनरहरूलाई छुट्टै थियो होइन। सो त्यस्तो राम्रै बिहेभ थियो त्यहाँनिर, त्यो ऊ चाहिँ थिएन। अनि
म नि पहिला चाहिँ त्यो लखनऊसम्म चाहिँ गएको छु। लखनऊ पढ्ने धेरै नेपालीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँगै। अब लखनऊ फेरि अब त्यहाँको फार्बिसगञ्ज भने जस्तै हाम्रोतिर चाहिँ लखनऊ हो क्या।
ए हजुर
अनि अलि ठुलो सिटी, नजिकको सबभन्दा ठुलो सिटी, उपचारहरूको लागि हरेक कुराहरूको लागि अब दिल्ली पछिको होइन, त्यो दिल्ली पनि त्यस्तो धेरै टाढा चाहिँ छैन, तर त्यो लखनऊमा चाहिँ त्यसरी जान्थ्यो।
हजुर
अनि पढ्नलाई पनि जान्थ्यो कि इन्द्रानगर भन्ने थियो एरिया, त्यहाँ त्यो दाईहरू पढ्नुहुन्थ्यो।
हजुर
अनि त्यहाँ जाँदाखेरि त्यहाँ पनि त्यस्तो त्यो नराम्रो चाहिँ थिएन, तर नेपालीहरू धेरैजना त अब बिहारी भनेर चिनाउँथ्यो आफूलाई, हम बिहार से हैं।
ए हजुर
फेरि युपीमा बिहारको फेरि लास्टै दबदबा चल्दो रहेछ होइन, इन्डियाभरि नै त्यो अलि चल्छ भन्छन् कि बिहारी भन्ने बित्तिकै मान्छे ट्रेनमा यसरी बसेको मान्छे बिहारी भन्ने बित्तिकै खुट्टा सिधा गर्छ भन्छन् कि।
ए हजुर।
अलि जस बिहार भन्ने बित्तिकै त्यो छ इमेज भन्ने त्यो कुराहरू गर्छ।
मैले पनि पहिला सुन्दाखेरि चाहिँ जस्तो अब मेन कुरो त ऱ्यागिङ हुनेदेखि लिएर के बिहेभ गर्ने यस्तो यस्तो भन्ने हुन्छ होइन। एकजना हजुर एकजना नर्थतिर पढेको दाइ हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ ऱ्यागिङ हुन्छ यस्तो यस्तो हुन्छ, खै सिक्काले चाहिँ फिल्ड नाप्नुपर्छ, लाइक हुन्छ नि प्लेग्राउन्ड नाप्ने यस्तो यस्तो भन्ने सुनाउनुहुन्छ।
मुभीहरूले पनि त्यस्तै कुराहरू पठाएर देखाएर हुन्छ नि त।
हामीलाई चाहिँ खासै त्यस्तो परेन त्यहाँनिर चाहिँ अलिक स्ट्रिक्ट।
के
अनि मैले मेरो ऊ गर्दा लाइक त्यो ट्राभल गर्दा हामी ट्रेनमा ट्राभल गर्थ्यौँ, नर्थभन्दा साउथमा चाहिँ अलि धेरै रुल फलो गर्ने हो कि अलि धेरै आध्यात्मिक पनि लाइक अनि जे होस् स्ट्रिक्ट अलि धेरै रुल फलो गर्ने हो कि जस्तो लाग्छ।
होइन, मैले चाहिँ अब मौकामा इन्डियामा पढेको अनुभव भएको मान्छे नै आउनुभएको छ, ठ्याक्क त्यो इस्यु पनि अलिअलि तातिरहेको थियो, अनि त्यही भएर त्यस अलि जोड्न खोजेको एक्सपिरियन्स काइन्ड अफ कम्पेरिजन जस्तो होस्, अब जस्तो जेनरली नै सबै विद्यार्थीहरूले त्यहाँ दुःख पाउने होइन भन्ने पनि होस् न त म्यासेज चाहिँ होइन, किनभने सबै ठाउँमा त्यस्तो नराम्रो त हुँदैन, धेरैजना पढ्नुहुन्छ जस्तो लाग्छ नेपालीहरू मलाई कामको सिलसिलामा। झन् यो सिमाना एरियाको त धेरैजना चाहिँ इन्डियामा उपचारको लागि, पढाइको लागि, हरेक कुराको लागि होइन, त्यही नै आश्रित हुन्छन्। अनि त्यस्तो न एकदमै नेगेटिभ पनि नहोस् भन्ने।
समरीमा भन्नुपर्दाखेरि चाहिँ जस्तो बिहेभ राम्रै हुन्छ, राम्रै भन्छ, मेरो पर्सनल एक्सपिरियन्स राम्रै हुन्छ यताउता, तर त्यो भनिसक्दा अथोरिटेरियन हुन्छ नि, लाइक सबै कुरा चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोज्ने जे भइरहेछ यसो उसो होइन, प्रशासन अनि भइरहेको इन जेनरल सबै थोक लाइक कलेजभित्र ठुलो कम्पाउन्ड थियो अनि सबै थोक त्यहीँभित्र हुन्थ्यो।
युनिभर्सिटी प्रशासन चाहिँ
अनि अब ठुलो ठुलो जस्तो अस्ति हेर्दा पनि नम्बर अफ स्टुडेन्ट्स त ठुलै हुन्छ नि त, लास्टै धेरै लाइक एकदम ठुलो हुन्छ।
कति थियो तपाईँहरूको त्यहाँ चाहिँ रफली, त्यो ठ्याक्कै भन्नुभयो भने अथवा क्लास?
अनि हाम्रो कति थियो यार, 500 भनेपछि जस्तो हाम्रो एउटा उसमा 50, चारवटा 200, मेकानिकल इन्जिनियरिङमा चाहिँ 2 4 जा 8, 1000 1500 जति थियो होला।
1500 जना एउटै क्लासमा?
होइन, 1500 भनेको मैले चाहिँ कसरी हिसाब गरेँ भने मेरो एउटा सेक्सनमा कतिजना बस्थ्यो, लगभग 50जना जति बस्थ्यो होला। अनि चारवटा सेक्सन थियो, अनि 5 4 जा 20 भयो।
200 भइहाल्यो।
अनि 4 वर्षको चाहिँ 4 वर्षको 800, अनि 50भन्दा अलिक धेरै नै थियो होला सायद स्टुडेन्ट। अनि त्यही भएर चाहिँ 1000।
ए कलेजमा चाहिँ?
अनि होल कलेजमा चाहिँ एउटा मेकानिकल इन्जिनियरिङमा 1000जना जस्तो भयो, चारजना चारवटा इयर गरेर। अनि त्यसपछि अब पाँच छवटा डिपार्टमेन्ट थिए, सो 4-5 हजार स्टुडेन्ट कन्ट्रोल गर्ने भएपछि त्यही हिसाबको जस्तो अब हामीले त स्कलरसिपमा पढ्यौँ, तर इकोनोमिक त ऊ नै थियो, लाइक पैसा त पाइरहेको थियो।
ठ्याक्कै।
त्यसै गरी इन्डियामा त डोनेसन दिएर पढ्ने भन्ने कुरो हुन्छ। अनि सो पैसाको इन्भल्भमेन्ट भएपछि तिनीहरूको त्यो एरियामा पावर पनि हुन्छ। अनि त्यो कलेजको नामले चाहिँ चिनिनेहरू हुन्छन् नि, त्यो कलेजको अब जस्तो प्रशासन, लोकल प्रशासनमा हल्का इन्फ्लुएन्स त भइहाल्छ नि। अनि त्यो हिसाबले चाहिँ कलेज भएको भित्र भएको कुरा चाहिँ कलेजभित्रै राख्ने खाले। प्रत्यक्ष रूपमा यसरी खासै इन्टरेक्सन अथवा बुझ्ने उ त्यो चाहिँ भएन, तर त्यो चाहिँ एउटा पर्सेप्सन जस्तो लाग्थ्यो क्या।
अब खास अलिकता त्यो एजुकेसन सिस्टम नेपाल र इन्डियामा अलिक डिफ्रेन्स चाहिँ छ। जस्तो त्यो लखनऊमा पनि त्यहाँको टिचरहरूलाई चाहिँ स्टुडेन्टहरूले खुट्टा छोएर ढोक्थ्यो क्या।
अँ एक्ज्याक्टली।
त्यो जस्तो घुँडाभन्दा माथि छोयो भने चाहिँ यो चाहिँ बिग्रियो भन्थ्यो क्या स्टुडेन्ट, होइन?
ए
ढोक्दाखेरि चाहिँ हात घुँडाभन्दा तल, सबभन्दा त खुट्टै छोयो भने त गुड, होइन?
हजुर।
अझ अलिक बढी रिलिजियस छ नि त इन्डियन कम्युनिटी त, अनि घुँडाभन्दा तल, किनभने त्यहाँ नेसनल सेसनसँग मतलब हुँदैन, खालि टिचर र स्टुडेन्ट।
अँ हो।
अनि स्टुडेन्टले चाहिँ जति तल झुकेर ढोक्यो त्यो हुने। अब त्यो नेपालमा त छैन नि त, गुरु भनेर त्यसरी मान्यता छैन नि त कलेजमा गएर छँदै छैन त्यो।
ए छैन छैन, अझ ब्याचलरमा त छँदै छैन। हाम्रोमा चाहिँ ढोकाउनु चाहिँ ढोक्ने चाहिँ हुन्थेन, तर जस्तो स्कुलको स्टुडेन्ट जस्तो त्यो भने नि, principal would come to the classroom to check ID card हुन्छ नि, छड्के जस्तो, not every day, तर चाहिँ छड्के जस्तो।
त्यस प्राइभेट कलेजको प्राइभेट स्कुलको जस्तै जस्तै भयो अलिअलि स्ट्रिक्टहरू।
अँ हजुर हजुर, त्यस्तै त्यस्तै होला।
अनि त्यही भएर पनि कति कति कुराहरू चाहिँ बाहिर कन्भे हुँदाखेरि चाहिँ अलि कस्तो भएर आउँछ कि, जस्तो त्यो भिडियोहरूमा पनि त्यो थर्काएको गरेको देखाएको थियो नि त अब, होइन? त्यो कन्टेक्स्टले गर्दाले त एकदम ब्रुटल देखियो त्यो चाहिँ, होइन?
एक्ज्याक्टली। अँ अँ
तर नर्मली पनि सायद त्यसरी नै बोल्छन् जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली। I mean गल्ती गरेको छ भने चाहिँ त्यसै गरी बोल्छन् अनि डराउँछन् पनि त स्टुडेन्ट। अनि एउटा मैले सिकेको त्यहाँ कुरा चाहिँ एकजना म्यामले पढाउँदाखेरि, फिजिक्स पढाउने विजयलक्ष्मी भन्ने म्याम हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ "If you haven't done anything wrong, किन डराउनु पऱ्यो?" भन्नुभएको थियो। अनि त्यो चाहिँ पहिला मलाई लाइक हुन्छ नि अथोरिटी उदेखि चाहिँ अब 12 पढ्दा ऊ गर्दाखेरि चाहिँ हल्का डराइने भन्ने हुन्छ नि त। त्यहाँ गएपछि त्यो भनेपछि अब भाषा नि बुझिँदैन, अङ्ग्रेजी हो, अनि अब गएर प्रिन्सिपलसँग बोले नि ठिकै छ, कसैसँग केही गरे अब मैले केही बिगार्दा छैन, मैले केही गल्ती गरेको छैन, what can they do भने जस्तो चाहिँ थियो।
मैले जस्ट त्यो कन्टेक्स्टमा चाहिँ त्यसरी चाहिँ उ गर्न खोजेको। त्यो त्यहाँ तपाईँको ब्याचलर मेकानिकल इन्जिनियरिङको चाहिँ 3 वर्षको कोर्स थियो कि कति वर्ष थियो?
4 वर्षको कोर्स थियो।
4 वर्षको थियो, होइन?
हजुर हजुर।
ए त्यसपछि त मास्टर्समा त्यस्तो समस्या चाहिँ भएन होला यहाँ।
मास्टर्समा भएन।
नेपालमा मास्टर्स, नेपालबाट ब्याचलर गरेर आउँदाखेरि चाहिँ त्यो ग्रेडहरूको इस्युहरू हुन्छ, किनभने नेपालमा अलिकता कन्जर्भेटिभ ग्रेडिङ हुन्छ नि त, कम ग्रेडहरू अलिक कम दिने, मार्क्सहरू कम दिने त्यस्तो हुन्छ।
हजुर हजुर।
मैले यहाँ देखेको चाहिँ यहाँ चाहिँ अलिक बढी इन्फ्लेटेड हुन्छ। जस्तो यहाँको ब्याचलरमा मार्क्स पाउनु अलिक सजिलो छ रिलेटिभली, मेरो पर्सनल एक्सपिरियन्स अनुसार, होइन? नेपालमा त कति +2 गर्दाखेरि त्यति बेला त हामी त पिसिएल हुन्थ्यो, अनि त्यो चाहिँ खास टियुको 12 क्लास त्यो लास्ट ब्याच
ए अँ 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 के अरे आइएससी भन्छ, आइए आइएससी इन्टरमिडिएट।
आइए आइएससी हो त्यस्तो भन्थ्यो। अनि त्यो चाहिँ त्यसमा चाहिँ कति मेरो चाहिँ 61 point something percent आएको थियो।
हजुर हजुर।
म पुरै कलेज टप गरेको, तर मेरो पर्सेन्टेज चाहिँ त्यस्तो थियो।
फर्स्ट डिभिजन।
अनि अब त्यस्तो पर्सेन्टेजले ब्याचलरमा त अब यहाँ त 2.5 भन्छ नि त होइन, 2.5 भनेको कति पर्सेन्ट हुन्छ रफली त्यो 70-80 कति हुन्छ क्या जस्तो लाग्छ।
हजुर।
जस एकदम भेरी गुड ग्रेड हो कि 2.5 भनेको।
ओके। ए हजुर।
अनि त्यो त अलिकति गाह्रो गाह्रै हुन्छ। अनि त्यस तर इन्डियाबाट चाहिँ त्यस्तो समस्या चाहिँ भएन होला आनेरकेनको यताउताको मास्टर्स गर्दाखेरिको।
इन्डियाबाट भएन। मैले उ गरेको चाहिँ जस्तो डकुमेन्टेसनहरू सबै थियो। मैले एप्लाई गर्दाखेरि ल सबैतिर मैले आफै एप्लाई गरेको थिएँ। अनि 8-10 वटा युनिभर्सिटीमा गरेको थिएँ। अनि सबैको डिफ्रेन्ट डिफ्रेन्ट थियो। कसैले चाहिँ मैले पढेको सिलेबसबाट कन्टेन्ट्स निकालेर यहाँको उनीहरूको जुन टेम्प्लेट हुन्छ त्यसमा चाहिँ के के पढिस् तैँले भनेर चाहिँ त्यो जस्तो युनिभर्सिटी अफ स्टुटगार्टमा चाहिँ कोमास भन्ने प्रोग्राम छ एउटा, अनि त्यसमा एप्लाई गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सबै कन्टेन्ट्सहरू निकालेर चाहिँ उनीहरूको टेम्प्लेटमा हाल्नुपर्ने थियो हुन्छ नि। सो त्यो डिटेल लेभलको चाहिँ कन्टेन्ट अनि इसिटिएस इक्विभ्यालेन्सीहरू चाहिँ गर्नु पर्थ्यो, त्यति मागेको थिएन। तर त्यति गर्दा पनि जो सिलेबसहरू अनि यो पढेको यो होइन यसो उसो चाहिँ त्यो डकुमेन्टेसनहरू चाहिँ राम्रै भएकोले गर्दाखेरि चाहिँ सजिलो भयो, त्यस्तो खासै गाह्रो चाहिँ परेन।
इन्डियामा त अलि बढी म्यानेज पनि छ होला जस्तो लाग्छ त्यो जस्तो सिलेबसहरू अनि त्यो क्लासरुमको एफोर्टहरू त्यो डकुमेन्टेड अलि बढी हुन्छ नेपालको तुलना।
हजुर हजुर।
किन
इसिटिएस लाइक एटलिस्ट
जस्तै क्रेडिट्सहरू यहाँ पनि त्यही भन्छ, क्रेडिट यति घन्टा यति घन्टा पढेको हुनुपर्छ भन्छ। अनि त्यो भएको डकुमेन्टेड हामीसँग छ भने त त्यो सबमिट गर्दाखेरि त सजिलो हुन्छ नि यिनीहरूलाई नि इभ्यालुएसन गर्नको लागि।
एक्ज्याक्टली।
नेपालको केसमा चाहिँ अलिक कम छ त्यो जस्तो लागेको थियो मलाई। त्यही।
नेपालमा पनि त्यहाँ गएपछि रेस्पोन्सै राम्रै गरेको थियो। जस्तो कुनै कुनै डकुमेन्ट चाहिने चाहिँ म I think graduation सेरेमोनीमा जाँदाखेरि युनिभर्सिटी गएको थिएँ, अनि त्यो बेला त्यही बेला मौका पारेर चाहिँ डिपार्टमेन्ट्सहरू धाएर चाहिँ त्यहाँबाट मैले ल्याएको थिएँ। तर चाहिँ पाइएको थियो त्यस्तो इजिली लाइक एभ्रिथिङ अभाइलेबल अहिलेको जस्तो हुन्छ नि, अहिले लाइक अनलाइन सबै थोक चाहिँ थिएन, तर त्यस्तो गाह्रो पनि भएन।
अहिले अब 2014 भने 2000 यहाँ आउनुभएको कहिले?
14, म यहाँ आएको 15मा।
15मा आउनुभएको भने चाहिँ 2014तिरको कुरा भयो चाहिँ।
हजुर हजुर
ठिकै हो। कस्तो भयो त यताको, जस्तो इन्डियाको त्यत्रो स्ट्रिक्ट इन्भाइरोमेन्टमा पढेको अनि त्यसपछि एकैचोटि जर्मनीमा कुन चाहिँ कलेजमा जोइन गर्नुभयो तपाईँले?
हजुर। यहाँ आएर टेक्निकल युनिभर्सिटी अफ म्युनिकमा चाहिँ मास्टर्स गरेँ।
टियु मेन्सन।
हजुर, टिएमएन चाहिँ।
मैले चाहिँ खास अफलाइनमा अलि अघि हाम्रो कुरा नै भएको थियो त्यो टियु 9 मध्ये एउटा पर्छ भनेर होइन, अनि जस्ट टियु 9को बारेमा पनि हल्का यसो गफसप दिदिउँ भनेर।
हजुर। टियु 9 भनेर चाहिँ एक्ज्याक्टली अघि मैले रिसर्च गरेँ भन्दै थिएँ नि। सो जर्मनी किन आउने किन आएँ म भन्दाखेरि चाहिँ राम्रो युनिभर्सिटीमा धेरै इफोर्ट नलगाइकन जर्मनीको भिजा प्रोसेसिङहरू पनि सजिलै छ भनेर चाहिँ धेरै इकोनोमिकली पनि राम्रो अनि राम्रो युनिभर्सिटी आउन पाइन्छ। सो यो सेकेन्ड पोइन्ट लाइक राम्रो युनिभर्सिटीमा आउन पाइन्छ भनेर हेर्दाखेरि चाहिँ जर्मनीको 9वटा टेक्निकल युनिभर्सिटीलाई चाहिँ टियु 9 भन्दो रहेछ। अनि आइभी लिग, युएसमा आइभी लिग अघि कुरा भयो जस्तै आइभी लिग भने जस्तै यहाँको चाहिँ TU 9 top 9।
University
I don't know it is official or not, लेकिन बट यस टियु 9लाई चाहिँ राम्रो युनिभर्सिटी टप 9 युनिभर्सिटीहरू भन्छन्, लेकिन भन्ने आयो त्यहाँनिर।
छ, टियु 9 छ। लेकिन अच्छा भन्ने लाउरे भाषा आउँदो रहेछ। ठिक छ।
अघि त्यहाँ एउटा साथीसँग कुरा गर्दै थिएँ, त्यही भएर होला।
ए
अनि टियु 9 आएको भएर चाहिँ के भन्दै थिएँ मैले भने टियु 9को टियु 9 युनिभर्सिटिजहरू अनि मलाई इन्ट्रेस्ट लागेको सब्जेक्टहरू कहाँ छ के छ भन्ने कुरो सर्च गरियो।
टियु टियु 9
अनि मेकानिकल इन्जिनियरिङ गरेपछि डिजाइन रिलेटेड अब ऊ गर्ने भनेर कोर्सेस हेरेर अनि टियु म्युनिक, टियु आखेनमा, स्टुटगार्टमा यस्तै युनिभर्सिटीहरूमा एप्लाई गरेको थिएँ मैले। अनि टियु म्युनिक पनि टियु 9 अन्तर्गत नै पर्छ, one of the best university भएर एडमिसन पनि पाइयो अनि आइयो आनन्द गरेँ।
त्यही मात्रै गर्नुभएको थियो कि अरूमा पनि गरेर अनि त्यो चाहिँ चुज गर्नुभएको थियो?
त्यतिखेर चाहिँ मैले एकजना दाइले अथवा इन जेनरल सर्च गर्दा अथवा मेन्टर्सहरूले भन्दाखेरि चाहिँ तिनवटा आफूले नपाउने जस्तो लाइक बेस्ट खतरामा गर्ने, तिनवटा चाहिँ मिडियम पाइन्छ होला भन्ने जस्तोमा गर्ने, तिनवटा चाहिँ स्योर सर्ट पाइनेमा गर्ने, एप्लाई गर्नु भन्ने जस्तो थियो। अनि त्यो फर्मुला अनुसार अथवा चाहिँ अल्सो यहाँ चाहिँ के भने जर्मन भाषामा पढाइ हुन्छ नि त धेरै कुराहरू, अनि अङ्ग्रेजी भाषामा मलाई मन परेको विषयहरू चाहिँ कहाँ छ त भनेर सर्च गर्दाखेरि चाहिँ 8-10 वटा भेटेँ। अनि अब गरि नै राखेको छु, मेरो गोल नै यही हो भनेपछि त यो पालि भएन, ए त्यहाँ गरेको भए हुन्थ्यो भनेर किन पछुताउने भनेर चाहिँ मैले लगभग 10-12 वटामै पठाएको थिएँ। अनि एउटा बाहेक सबैतिरबाट एडमिसन चाहिँ आएको थियो। अनि
यो एउटा टिप पनि हुनसक्छ। कतिजना मान्छेहरू हुन्छ नि त, एउटै युनिभर्सिटीमा अप्लाई गर्छन्, भएन भने चाहिँ अनि फ्रस्ट्रेट हुने त्यस्तो हुन्छ नि त।
हजुर
अनि त्यसपछि फेरि अझ अर्कोमा ट्राई गर्ने, फेरि त्यहाँ पनि के हुनसक्छ। यो फर्मुला तिनवटा आफूलाई मन परेको एकदम गाह्रो हुने ठाउँ, अनि तिनवटा चाहिँ हुने पनि नहुने पनि ठाउँ, अनि तिनवटा चाहिँ स्योर सर्ट हुने ठाउँ।
हजुर
यो चाहिँ दामी लाग्यो मलाई चाहिँ आइडिया चाहिँ, त्यो सायद अरूलाई नै सजिलो हुन्छ होला।
युनिभर्सिटी छान्दाखेरि चाहिँ त्यसरी गर्न सकिन्छ, तर सब्जेक्टहरू चाहिँ त्यसरी छान्नु भएन। सब्जेक्टहरू चाहिँ आफूलाई मन परेकै छान्नु पऱ्यो, किनभने आइसकेपछि त अब जाने कि नजाने भन्ने हुन्छ।
आफूलाई मनपर्ने सब्जेक्ट हुनु पऱ्यो।
अनि मन नपरेको अथवा आफूलाई हुन्छ नि त्यति धेरै इन्ट्रेस्ट नभएको अथवा आफूले आफ्नो क्षेत्रको नभएपछि आएपछि त यहाँ फसियो नि त। त्यसपछि आउनु मात्रै त गोल होइन, गोल त आफूले त्यो डिग्री हासिल गर्नु हो अनि त्यही फिल्डमा काम गर्नु हो। अनि त्यो तिनवटा युनिभर्सिटीवाला फर्मुला लगाएर चाहिँ आफूले चाहेको पढ्न खोजेको विषयहरू पढ्दाखेरि चाहिँ सही नै हुन्छ।
कस्तो थियो टियु म्युनिकको एक्सपिरियन्स चाहिँ?
टियु म्युनिकको एक्सपिरियन्स राम्रै थियो, रमाइलो थियो भनौँ अघि।
8वटा मध्येबाट 7वटा छोडेर त्यहाँ जाँदाखेरिको ठिकै गरिए भन्ने भयो कि कस्तो भयो?
हजुर त्यहाँनिर जाँदाखेरि ठिकै गरियो भन्ने भयो, किनभने युनिभर्सिटी लाइक राम्रै थियो अनि सब्जेक्ट पनि आफूले खोजेकै जस्तो थियो त्यहाँनिर होइन। अनि
सब्जेक्ट चाहिँ मेकाट्रोनिक्स होइन त्यो चाहिँ?
होइन सब्जेक्ट चाहिँ मैले कम्प्युटेसनल मेकानिक्स गरेको थिएँ।
Computational mechanics, one of the difficult subject.
हजुर अनि अब कम्प्युटेसनल मेकानिक्स सब्जेक्ट थियो। अनि
हाम्रो मेकानिकल म्याथमेटिक्स कि के भन्ने होला त्यो ब्याचलर थर्ड इयरमा म्याथ पढ्दाखेरि एउटा सब्जेक्ट लास्टै गाह्रो थियो त्यो
हजुर ब्याचलर के ब्याचलरमा ए हजुर हो हजुर अनि कम्प्युटेसनल मेकानिक्स भन्ने थियो, सब्जेक्ट राम्रै थियो।
म्याथमा म्याथ र इकोनोमिक्स।
अनि त्यसपछि अलि इन्टरनेसनल लाइक अलि सिटी भएको भएर चाहिँ रमाइलो भयो भनौँ न। अनि जब सब पाउन ओर्न पनि त्यहाँनिर कम्पनीहरू धेरै हुने, त्यसपछि ठुलो युनिभर्सिटी डिपार्टमेन्ट्सहरू धेरै हुने, अनि युनिभर्सिटीमै काम गरेँ मैले गर्न चाहिँ। अनि जे होस् सही सही डिसिजन लिए जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि।
एक्सपेन्सिभ चाहिँ लास्टै छ नि। अनि त्यो एकोमोडेसनको लागि चाहिँ अलि बेस बदनाम ठाउँहरूमा अथवा भनौँ अलि जस डिफिकल्ट हुन्छ भन्ने ठाउँहरूमा चाहिँ म्युनिक अनि त्यसपछि स्टुटगार्ट यिनीहरू अलि बढी पर्छन्
यस एक्ज्याक्टली। त्यो तपाईँले प्रयोग गर्नुभएको शब्द सही नै हो होइन, किनभने चाहिँ मलाई यहाँ आउनुभन्दा अगाडि जस्तो अब यहाँ जर्मनी जाने भनेर फिक्स भयो, लाइक मैले थर्ड इयरबाट हेरेर यसो यसो हेरेर रिजनेबल डिसिजन लागेको थियो त्यतिखेर।
बदनाम।
ल जर्मनी जाने भयो, युनिभर्सिटी एप्लाई गर्ने भयो, नेपालमा हल्का जब गर्दै ओर्दै चाहिँ अब जाने भएपछि कसरी प्रिपेयर गर्ने त भन्दाखेरि ल्याङ्ग्वेज पढ्ने यसो हल्का सर्च गर्दाखेरि के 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 अरे त्यतिखेर हेर्दाखेरि बारिस्टाको ट्रेनिङ गर्ने अनि यो खै के कुनी के होटल अनि यसो उसो भनेर त्यो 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 यताउता सोद्धाखेरि त यो यो भन्ने थियो होइन।
अहिले पनि सोधिरहन्छ के गरेर आउँदा सजिलो होला भनेर।
अनि बारिस्टाको ट्रेनिङ अनि जाभाको लाइक प्रोग्रामिङको नलेज के के भन्ने भयो। अनि अर्को चाहिँ ल्याङ्ग्वेज पढ्यो भने चाहिँ सजिलो हुन्छ जब पाउन भन्ने कुरो चाहिँ सुने होइन। अनि त्यहाँबाट यसो हेर्दाखेरि गर्न सक्ने जस्तो अलिक सजिलो जस्तो अथवा त्यो परिआएको भनौँ न, त्यहाँनिर गर्दा गर्दै भएको चाहिँ ल्याङ्ग्वेज पढ्ने भन्ने कुरो भयो। अनि गोथेमा एडमिसन गरेँ। अनि गोथेमा एडमिसन गरेपछि अनि त्यहाँ आउने A1 पढेँ, अनि A2 पनि जोइन भएँ, इन्टेन्सिभ A1 पढेँ, त्यसपछि A2 पनि जोइन भएँ। अनि A2मा चाहिँ सर हुनुहुन्थ्यो, नेपाली सरले पढाउनुहुन्थ्यो। अनि A1 चाहिँ स्विजरल्यान्डको म्याम हुनुहुन्थ्यो, क्लाउडिया भन्ने, अनि रमाइलो पाराले पढाउनु भयो। अनि A2 पनि त्यही भएर चाहिँ टाइम भएर A2 पनि जोइन भएँ। फर्स्ट टाइम ल्याङ्ग्वेज पढेको मैले, अनि रमाइलो लाग्यो। अनि A2 पनि जोइन भएँ। अनि A2 पढ्दाखेरि चाहिँ सरले चाहिँ कहाँ जाने भनेर, अब म चाहिँ यहाँ यहाँ जाने भनेर मैले त लिस्ट बनाएर एप्लाई गरिरहेको थिएँ। अनि सरले त्यहाँनिर अब डिफ्रेन्ट अरू पनि साथीहरू थियो नि त, अनि कहाँ जाने कसरी जाने कहाँ चाहिँ जाने भन्दाखेरि यो जर्मनीको म्यापमा चाहिँ माथि र तल चाहिँ महँगो हुन्छ, लाइक ह्यामबर्ग र म्युनिक चाहिँ एकदम महँगो हुन्छ, जान चाहिँ बिचमा जाँदाखेरि सजिलो हुन्छ, त्यहाँनिर चाहिँ लिभिङ कस्ट कम पर्छ ऊ हुन्छ भन्नुभएको थियो। अनि त्यो म्युनिक छान्दाखेरि पनि मलाई चाहिँ अब हल्का त्यति धेरै इन्फ्लुएन्स त गरेन, तर जाने कि नजाने कि भन्ने जस्तो भएको थियो। तर मेन गोल चाहिँ पढाइ थियो। अनि आएको एक वर्षको बजेट चाहिँ नेपालबाटै ल्याउनु पर्ने थियो। अब कसरी हुन्छ, बुवा मम्मीलाई फकाएर हुन्छ, के गरेर हुन्छ होइन, त्यो भएपछि आफू भोकै त मरिँदैन नि त त्यहाँनिर, लाइक एक वर्षमा त केही न केही गरिहाल्ला भन्ने जस्तो थियो। अनि जर्मन सरकारले नै यति पैसा भएपछि चाहिँ एक वर्ष पुग्छ भनेर when they ब्लक एकाउन्टवाला डिटरमाइन गरेपछि चाहिँ so I took the risk.
ब्लक अकाउन्टवाला।
तर एक्ज्याक्टली बदनाम भने जस्तै चाहिँ माथि र तल चाहिँ महँगो हुन्छ, ह्यामबर्ग र म्युनिक चाहिँ महँगो हुन्छ, त्यही भएर केटा हो तिमीहरू चाहिँ बिचतिर जानु, सकेसम्म त्यताको युनिभर्सिटी छान्नु सही हुन्छ भनेर चाहिँ भनेको सुनेको थिएँ मैले पनि।
अब त्यस अझ बर्लिन उसरी खासमा ठुलो सिटी भए पनि बर्लिन बरु सस्तो छ रिलेटिभली, तर फेरि स्यालेरीको हिसाबले पनि सस्तै छ बर्लिन फेरि। अनि अस्ति भर्खर एउटा मैले भिडियो देखेको थियो, बढी स्यालेरी पाउने स्टेटहरूमा, त्योमा पनि बाडन-वुर्टेमबर्ग, म्युनिक अनि के अरे बाभारियाको म्युनिक होइन, बाभारिया पुरै स्टेट भयो अनि म्युनिक त अब भइहाल्यो होइन। त्यस्तै बाडन-वुर्टेमबर्गमा अनि त्यसपछि हेसेनतिर पनि राम्रो अनि हाम्बुर्गमा पनि राम्रो भनेर त स्यालेरी अनुसार फेरि त्यहाँको महँगी पनि त्यस्तै हुन्छ।
त्यहाँको लिभिङ कस्ट पनि त्यस्तै छ, अब ग्रोसरीहरू त त्यस्तै, मेन चाहिँ यो के अरे कोठा भाडादेखि लिएर हुन्छ नि, अपार्टमेन्टकोहरू चाहिँ अलि महँगो हुन्छ, अलि
कस्तो छ रफली अहिलेको रेट चाहिँ
रफली महँगै छ। अब पर स्क्वायर मिटर भनौँ कसरी भनौँ, लाइक
एउटा कोठाको? जस्तो वेगेमा छ सेयर्ड अपार्टमेन्टमा एउटा रुम लिनु पऱ्यो भने चाहिँ कति पर्छ?
सेयर्ड अपार्टमेन्ट त 500+ नै होला समथिङ, तर लाइक एउटा स्टुडियो अपार्टमेन्टको भनौँ न, studio apartment with kitchen and everything around 1000। अब एड हेर्दाखेरि चाहिँ 1000 प्लसको आउन थालेछ आजकल। सो
अब खास स्टुडेन्टहरू आयो भने त स्टुडियो अपार्टमेन्ट त लिँदैन प्रायःले, अब त्यही सेयर्ड अपार्टमेन्ट लिन्छ, त्यो पनि अलि एक्सपेन्सिभ नै हो।
लिँदैन एक्ज्याक्टली।
4-5वटा कोठा भएको ठाउँमा 500+ भनेपछि, किनभने त्यो त मन्थली हो नि त, त्यो त वर्ष
स्टुडेन्ट ओनाइमभन्दा बाहिर चाहिँ 500 भित्रमा पायो भने लक्की नै हो, 500भन्दा माथि नै पर्दैन।
है। त्यस मान्छेलाई रफली आइडिया पनि होस्।
हजुर
म एउटा अघिको ठ्याक्क हाम्रो प्रसङ्ग उब्की पनि हालेँ, त्यो के सिकेर आउने, बरिस्टा सिकेर आउने कि के सिकेर आउने भने प्रायः क्वेसन पनि आइरहेको पनि हुन्छ होइन।
हजुर, खै के के थियो? हजुर हजुर,
केले चाहिँ काम लाग्यो त लास्टमा यहाँ?
खै केले काम लाग्यो, मैले त युनिभर्सिटी सुरुको
के चाहिँ काम लाग्यो? जस्तो ल्याङ्ग्वेज सिकेको काम लाग्यो कि बरिस्टा अथवा यस्तो कुनै अरू स्किलहरू त्यस्तो त्यो त सिक्नु भएन नि तपाईँले?
त्यो सिकिनँ, त्यो सिक्न भनेर हिमालयन जा सिक्न भने इन्क्वायर लाइक हुन्छ नि यसो कता के भनेको, अनि बारिस्टा सिक्नलाई चाहिँ अफकोर्स लाइक कम्प्लेक्स होला के होला होइन, अहिलेसम्म केही नगरेको कुरो, अनि चाहिँ सम 30,000 40,000 कति लाग्छ भनेको र कि 20-30 हजार समथिङ लाइक हुन्छ नि हिमालयन जावामा चाहिँ यति लाग्छ भन्ने भयो।
होला,
अनि त्यत्रो मेरो ऊ चाहिँ प्रोजेक्सन चाहिँ त्यति इन्भेस्ट गरेपछि त्यसमा इफोर्ट पनि त्यति नै लाग्छ होला भनेपछि यो चाहिँ सजिलो काम होइन रहेछ भनेर। अनि त्यसपछि मैले चाहिँ अब नि त्यो फ्युचरमा अब आफ्नो करियरमा पनि स्ट्रिमलाइन्ड भएन नि त, अनि त्यही भएर चाहिँ ल्याङ्ग्वेज नै सही होला भनेर चाहिँ ल्याङ्ग्वेज सिकेँ।
हेल्प गर्दैन त्यसले।
अनि मेरो हिसाबले त ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ एकदम काम लाग्छ।
किनभने अब इजी एन्सर त्यही हो, धेरैले सोधिरहेको हुन्छन् के सिकेर आउने भनेर ल्याङ्ग्वेज, अनि कतिले चाहिँ पोस्ट गर्दाखेरि कसरी लेखेको हुन्छ भने ल्याङ्ग्वेज चाहिँ नभन्नु, त्यो चाहिँ थाहा छ भनेर लेखेको हुन्छ।
हजुर
तर खासमा त्यही हो नि त काम लाग्ने लास्टमा त होइन।
त्यो चाहिँ ल्याङ्ग्वेज आएर कुनै ठाउँमा गएर कस्तो हुन्छ भने ल्याङ्ग्वेज सिक्ने अथवा जस्तो बारिस्टा गऱ्यो अथवा अरू केही गऱ्यो भने चाहिँ त्यो काम गरुन्जेल त्यो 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 गऱ्यो, लाइक बारिस्टाको काम गऱ्यो अथवा लाइक ऊ गऱ्यो अनि हुन्छ। तर ल्याङ्ग्वेज भनेको त एनी टाइम बसिराख्दाखेरि त्यसले एउटा कन्फिडेन्स चाहिँ दिन्छ, जस्तो ट्रेन छुट्यो, यो भयो ऊ भयो हुन्छ नि। लाइक सुरुमा चाहिँ जस्तो एउटा इन्सिडेन्ट छ, एउटा स्टेसनमा पुगेपछि चाहिँ सबैजना उत्रिनु, रोकेर लाइक केही भएर चाहिँ टेक्निकल फल्ट आएर अर्को ट्रेनमा यहाँबाट सबैजना उत्रिनु अनि अर्को एनाउन्समेन्टमा ट्रेन स्टेसनमा चाहिँ अर्को ट्रेनमा जानु भनेर भनेर चाहिँ त्यहाँ अब बुझिएन सुरुमा त A1 पढ्यो भने त कहाँ बुझिन्छ, आउने बित्तिकै त सबैजना ओर्लिए।
त्यस अनाउन्समेन्टहरू।
अनि के भएछ भनेको, अनि त्यो ड्राइभरले आएर चाहिँ लाइक ओर्लिएर चेक गर्न पनि आउँथ्यो, अनि ल के के भन्न थाल्यो, अनि त्यसपछि ए ओर्लिनु भनेको होला नि, ओर्लियो भरे चाहिँ ओर्लिएर अनि अहिले बुझ्दाखेरि चाहिँ त्यो सबैजना alles raus because technically fault भयो what ever भयो अर्कोमा जानु भनेको रहेछ। अनि यो त डेली हुने एउटा कुरो भएन, ग्रोसरी सपिङ यसो लाइक बोलाउँदाखेरि मान्छेले के भन्दैछदेखि लिएर अब सजिलो हुन्छ भनौँ न, डे टु डे एक्टिभिटिजमै सजिलो हुन्छ। अनि केही जब गर्दाखेरि पनि अब कुरो बुझियो भने सजिलो हुन्छ नि त।
काम खोज्दाखेरि जस्तो जस्तो यस्तो हुन्छ नि, ल्याङ्ग्वेज नसिकेको मान्छेलाई चाहिँ ल्याङ्ग्वेज सिकेको भए फाइदा हुने रहेछ भन्ने खालको एक फिलिङ चाहिँ मैले धेरैको एक्सपिरियन्स देखाएको छु होइन। तर अरू अरू कुनै स्किल, यो स्किल ल्याइदिएको भए राम्रो हुने रहेछ भन्ने त्यस्तै कुनै केही फिल भएको थियो?
त्यस्तो त खासै मैले त्यस्तो खासै फिल चाहिँ भएन।
मलाई नि भएन, किनभने जस्तो मैले नि अब त्यो जबहरू चाहिँ जस्तो रेस्टुरेन्टहरूमा पनि जब गरेँ होइन, त्यो चाइनिज रेस्टुरेन्टमा गरेँ, म्याकडोनल्डमा गरेँ, अनि बरिस्टाकै काम पनि दुई तिन एक दिनको लागि कतिको लागि गएको थिएँ म होइन। अनि प्रायः यहाँको सबै कामहरू चाहिँ यस्तो अटोमेटेड छ कि जुनसुकै मान्छेले पनि 2-3 दिन त्यो ठाउँमा काम गर्यो भने उसले चाहिँ काम निकाल्न सक्छ होइन।
हजुर हजुर,
जस्तो बर्गर किङ म्याकडोनल्डमा गयो भने पनि त्यहाँ 2-3 दिन बर्गर बनाउन सिकाउँछ, त्यसपछि त्यो मान्छेले यति मजाले चाहिँ त्यो डिभिजन अफ लेबर हुन्छ कि त्यो मान्छेले त्यो पाउरोटी पल्टाउने काम मात्रै गर्ने, पाउरोटी पल्टाउनु त गाह्रो हुँदैन नि त होइन।
यस यस, हजुर हजुर, आउँदैन।
अनि त्यो सजिलो स्टेसनबाट बिस्तारै सार्दै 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 लैजान्छ, 4 दिन 5 दिन काम गऱ्यो भने त उसलाई मजाले बर्गर सबै खाले बर्गरहरू बनाइदिन्छ होइन। भने चाहिँ नेपालबाट अरू स्किलहरू सिकेर चाहिँ खास यहाँ काम नै छैन, बरु ल्याङ्ग्वेज चाहिँ जसरी नि एकदम हेल्पफुल हुन्छ।
ल्याङ्ग्वेज चाहिँ एक्ज्याक्टली। सो दुईवटा कुरामा मैले भर्खरै सम्झेँ होइन, के भने एउटा चाहिँ ल्याङ्ग्वेज सिक्दाखेरि ल्याङ्ग्वेज भनेको चाहिँ भाषा मात्रै सिकिन्न कि त्यहाँनिर चाहिँ यहाँको कल्चर, यहाँ चाहिँ के हुन्छ, अब केही सिकाउन त यहाँ ट्रेन स्टेसनमा के भन्छ यस हुन्छ नि, तपाईँले पनि पढ्दाखेरि अथवा हामीले पढ्दाखेरि देखियो कि यहाँको कल्चर अनि यहाँको मान्छेको सोचाइ त्योहरू पनि सिकिन्छ क्या, इन्हेरेन्टली त्यो त्यहाँ इम्बेडेड हुन्छ। अनि त्यसले चाहिँ अलिक सजिलो हुन्छ कि मभन्दा उतापट्टिको मान्छेले नेक्स्ट मान्छेले चाहिँ के सोचिरहेको छ, मलाई के भन्न खोजेको भनेर चाहिँ हल्का कुरो बुझ्नलाई सजिलो हुन्छ, त्यो एउटा कुरा। अर्को चाहिँ अब ल्याङ्ग्वेज सिकेको छ भने बोलेर खान पाइने भयो होइन, बोलेर पाइने जिनिसहरू कामहरू चाहिँ गर्न पाइने भयो। अनि छैन भने चाहिँ फिजिकल्ली काम गर्न पर्यो। अब अफकोर्स आफ्नो प्रिफरेन्स हो, तर बोलेर काम हुन्छ।
कम दुःख हुन्छ फिजिकल भन्दा मेन्टल काममा अलिक कम दुःख हुन्छ।
हजुर,
जस्तो कुनै रेस्टुरेन्टमा पनि किचनको काम अलिक गाह्रो हुन्छ होइन, अनि अलि क्यास काउन्टरको कामहरू अथवा वेटरको कामहरू अलि सजिलो हुन्छ होइन।
रिसेप्सनको एक्ज्याक्टली, आफ्नो प्रिफरेन्स हो होइन।
त्यही त हो नि, पैसा पनि फेरि त्यो भाषा बोल्नेले बढी पाउँछ, वेटरले उसले बढी पाउँछ, पछाडिकोले कम पाउँछ, त्यस्तो हुन्छ होइन।
हजुर
अनि त्यही मेरो नि त्यही थियो, जर्मन सिक्दाखेरिको मोटिभेसन भनेकै काममा सहजता र आफ्नो मेहनतको पारिश्रमिक भनौँ न होइन, पैसा चाहिँ कति कम्पेन्सेसन चाहिँ कति पाइन्छ भन्ने कुरा के, ल्याङ्ग्वेज सिक्यो भने बढी पाउँछ भन्ने थियो कि।
हजुर,
अनि त्यसले राम्रै मोटिभेट गरेको थियो। अनि त्यो सिक्न पनि एक वर्ष जस्तोमा चाहिँ बोलेर खान सक्ने चाहिँ भएको थिएँ।
ए हजुर, लकिली भनौँ कि अनलक्किली भनौँ, अब लक्किली नै भनौँ, पढ्नलाई सजिलो त्यो भएर मैले चाहिँ एउटा युनिभर्सिटीमा डिपार्टमेन्टमा काम पाएँ। अनि 6 मन्थ्स होइन इङ्ग्लिस टिम थियो त्यहाँनिर चाहिँ मैले ब्याचलरमा गरेको काम उसँग रिलेटेड काम भएको भएर चाहिँ त्यहाँ जब पाएँ।
जर्मन ल्याङ्ग्वेजको कारणले।
6 मन्थसम्म काम गरिनँ किनभने यहाँ चाहिँ टफ पढाइ छ, टफ युनिभर्सिटी हो, पढाइ गाह्रो हुन्छ, झन् कम्प्युटेसन मेकानिक्स त अघि तपाईँले भने जस्तो डिफिकल्ट छ भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले होइन। अनि अल्सो अहिलेसम्म काम पनि गरेको थिएन मैले, अब ब्याचलरमा स्कलरसिपमा पढियो, 11-12मा त अब खासमा नेपालमा खासै काम गर्ने भन्ने चलन थिएन, अहिले छ होला। तर अब
छैन, अहिले पनि छ जस्तो लाग्दैन।
अनि चाहिँ अब कसरी म्यानेज गर्ने भनेर टाइम म्यानेजमेन्ट पनि त थाहा हुन्थेन नि त। यहाँ त अब ओपन युनिभर्सिटी लाइक कलेज गए नि हुने नगए नि हुने, तर पास त गर्नु पऱ्यो। अनि त्यही भएर 6 महिना चाहिँ आफै 6 महिना काम गरिनँ, त्यसपछि 6 महिनापछि जब एप्लाई गरेँ अरे, अनि त्यहाँ युनिभर्सिटीमा पाइयो, अनि त्यही कन्टिन्यू गरेँ 3 वर्ष 2.5 वर्ष जस्तो। अनि त्यस्तो गाह्रो चाहिँ भएन। अनि त्यो इङ्ग्लिस बोल्ने टिम थियो त्यहाँनिर, उहाँहरूले चाहिँ EU प्रोजेक्टहरूमा काम गर्नुहुन्थ्यो, अनि त्यसमै सपोर्ट गर्थेँ मैले। अनि त्यही भएर चाहिँ अब भाषाले खासै असर गरेन भनौँ कि भाषा सिक्न परेन भनौँ कि अब सिक्न पाइएन भनौँ, त्यही भएर चाहिँ अब त्यो एडभान्टेज हो कि डिसएडभान्टेज हो, तर चाहिँ इङ्ग्लिसमै बोलेर पनि काम हुन्छ, त्यस्तो भाषै उ गरिराख्नुपर्छ भन्ने पनि होइन मान्छे उहाँहरूले चाहिँ अब।
अँ अँ, यसले चाहिँ राइट मोटिभेसन देला कि रङ देला भनेर म चाहिँ सोच्न लागेँ। होइन, इङ्ग्लिस जब्सहरू पाउँछ नपाउने होइन, अनि इङ्ग्लिसमै काम गर्न नै पाउँछ नपाउने होइन, त्यो चान्सेसहरू चाहिँ बढाउने कि घटाउने भन्ने।
हजुर,
जस्तो जर्मन भयो, जर्मन पनि बोल्न आउँछ भने त इङ्ग्लिस त आउँछै आउँछ, त्यो चिज पाइहाल्यो होइन।
यस यस यस, पायो,
तर जर्मन आउँदैन, इङ्ग्लिस मात्रै आउँछ भने अब इङ्ग्लिस जब मात्रै भयो कि आफूलाई उ गर्नको लागि अप्सन्सहरू।
एक्ज्याक्टली, हो,
अनि त्यो जस अप्सन्स बढाउने काम चाहिँ हेल्प गर्छ, त्यही हो। अहिले धेरैजनाहरू चाहिँ जो चाहिँ डाइरेक्टली यहाँ चाहिँ जबमा आउनु भएको थियो, उहाँहरूको पनि जस्तो यो जब काइन्ड अफ क्राइसिस जस्तै चलिरहेको छ नि त मार्केटमा, अनि त्यसले गर्दाले कतिजनाहरूको जब चाहिँ क्यान्सल भएको थियो। अनि नयाँ जब खोज्दाखेरि चाहिँ त्यो ल्याङ्ग्वेजले चाहिँ कतिजनाले चाहिँ अलि अप्ठ्यारो चाहिँ गरेको थियो क्या।
हजुर हजुर अँ अँ
अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ अलि भयो इन्टेन्सिभ क्लास लिएर हुन्छ कि कसरी हुन्छ ल्याङ्ग्वेजमा चाहिँ काम गर्न गरिरहेको थियो क्या। अनि त्यही भएर त्यो चाहिँ जस्ट लङ टर्मको लागि चाहिँ यदि अब होइन अब यहाँ पढेर कहीँ अन्तै जाने हो भने चाहिँ ठिकै हो, तर अहिले लङ टर्म प्लान लिएर यहाँ आयो भने चाहिँ ल्याङ्ग्वेज चाहिँ सिकेको चाहिँ राम्रो हुन्छ।
एक्ज्याक्टली, ल्याङ्ग्वेज चाहिँ सिकेकै राम्रो, जस्तो डेली डे टु डे एक्टिभिटिजमा पनि हेल्प हुने भयो। त्यसपछि not only during पढाइ, आफ्टर पढाइ पनि त काम दिन्छ नि त। त्यही भएर चाहिँ
अब चाहिँ हामी मास्टर्स पढ्दैछौँ, अब हाइपरलुप प्रोजेक्टको बारेमा पनि हल्का हल्का कुरा गरौँ।
हजुर।
कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अनि
मास्टर्स, हजुर, मास्टर्स पढ्दै थिएँ। मास्टर्स पढेर थेसिस लेख्ने, थेसिसमा काम गर्दै थिएँ। अनि काम गर्दा गर्दै चाहिँ हाइपरलुप भन्ने सुन्यो, लाइक पहिल्यै अलि बिस्तारै सुन्दै आएको थिएँ, तर चाहिँ हाइपरलुपको टिममा चाहिँ भ्याकेन्सी छ अरे जस्तो भन्ने कुरो आयो। अनि त्यसपछि ठिकै छ, के रहेछ प्रोजेक्ट भनेर हल्का आफ्नो युनिभर्सिटीमा भएपछि पहिला चाहिँ पढाइको अलिक धेरै चाप हुन्छ, पढाइ अनि काम अनि सबै थोक गर्नु परेपछि अलिक धेरै चाप भएको भएर खासै उ थिएन। अब थेसिस गर्दै थेसिसको एन्ड एन्डतिर थिएँ। अनि के रहेछ भनेर अनि एप्लाई यसै साथीहरूले लाइक डममा चाहिँ त्यो घरमा चाहिँ साथीहरूले यसो कुरा गर्दाखेरि ल एप्लाई गरिदिउँ गरिदिउँ भन्ने कुरो भयो। अनि लास्ट डेडलाइन थियो कि समथिङ के थियो, अनि झ्यापझुप एप्लाई गरिदिइहाल्यो। अनि त्यसपछि चाहिँ त्यहाँ टिममा मेम्बर चाहिरहेको रहेछ। मैले मास्टर्समा पढेको कम्प्युटेसनल मेकानिक्स सिमुलेसन्सहरू गर्नलाई, अनि चाहिँ त्यहाँ चाहिँ सिमुलेसन इन्जिनियरको त्यो चाहिरहेको रहेछ। अनि इन्टरभ्यू सिन्टरभ्यू भयो, यताउता भयो। अनि त्यही भएर त्यही हिसाबले चाहिँ गएर चाहिँ काम गरियो भनौँ न त्यहाँ।
त्यो चाहिँ कस्तो प्रोजेक्ट थियो कि प्रुफ अफ कन्सेप्ट पिओसीवाला थियो, अनि त्यहाँ गएर चाहिँ प्रेजेन्ट गर्नुपर्ने थियो कि कस्तो थियो?
त्यो चाहिँ कस्तो थियो भने, सो हाइपरलुप भनेर चाहिँ इलन मस्कले, I mean term त पहिलेदेखि रहेछ, रिसेन्ट रिसर्चमा मैले थाहा पाएको। अनि तर इलन मस्कले चाहिँ हाइपरलुपको अब त्यतिखेर चाहिँ त्यसलाई रियालिटी बनाउनलाई मेटेरियलहरू डेभलप भइसकेको थिएन, टेक्निकल्ली फिजिबल अलि थिएन। त्यही भएर चाहिँ अब Hyperloop might be something that bridges the gap between car travel र ट्रेन अथवा चाहिँ लाइक त्योभन्दा पनि फ्लाइटको चाहिँ बिचमा, जस्तो फ्लाइट चाहिँ 2000 किलोमिटर पर आवरमा उड्छ, लङ डिस्टेन्समा सही हुन्छ भने चाहिँ गाडीहरू सर्ट डिस्टेन्समा सही हुन्छ भन्ने कुरो भयो। त्यो बिचको gap like around 1000 kilometer per hour plus माइनसलाई चाहिँ फुलफिल गर्नको लागि भ्याक्युममा चाहिँ कुद्ने ट्रेन भनौँ सजिलो हिसाबमा भन्दाखेरि लाई चाहिँ अब this is the white paper भनेर चाहिँ पब्लिस that thing.
एकदम।
अनि अब त्यसलाई चाहिँ कसरी अहिले हेर्दा अथवा त्यतिखेरै पनि त्यसलाई चाहिँ कसरी इकोनोमिकल्ली उ गर्न मिल्छ, कसरी फिजिबल हुन्छ भनेर चाहिँ he did this brilliant idea of inviting students from all over the world for a competition. So people had to compete for highest speed. So एलएमा space एक्सको प्रिमिसेसभित्र चाहिँ 1 किलोमिटरको एउटा ट्र्याक छ विथ ट्युब, अनि which can be vacuum sealed. Vacuum भन्नाले अब नियर भ्याक्युम भनौँ न, लो प्रेसर ट्युब। अनि त्यसमा चाहिँ आफूले यहाँबाट पड बनाउने, एउटा प्रुफ अफ कन्सेप्ट, एउटा भेहिकल बनाउने, उहाँ लगेर टेस्ट गर्ने।
कस्तो त्यो रियल ह्युमन साइज पड हुन्छ कि सानो हुन्छ?
ह्युमन साइज थिएन, सानो थियो, सानो लाइक त्यसमा चाहिँ मान्छे बस्ने ओर्ने थिएन कि अन्ली the engine भनेर चाहिँ त्यहाँ एउटा ट्र्याक थियो।
ओके।
त्यसमा चाहिँ 1 किलोमिटरभित्र हाइएस्ट स्पिडमा पुगेर फेरि रोकिनुपर्ने।
रोक्नु।
अनि त्यो डिजाइन 1 किलोमिटरको टनेल छ, एउटा पाइप छ भनौँ, अन्डरग्राउन्ड छैन, माथि नै छ, एउटा लाइक 1 किलोमिटर लङ छ।
त्यो टनेल 1 किलोमिटरको छ टनेल कि? ओके।
अनि त्यसभित्र त्यो एउटा भेहिकल बनाउनु पऱ्यो जुन चाहिँ हाइएस्ट स्पिडमा पुगोस् एन्ड ब्रेक भनेको स्टप हुनु पऱ्यो त्यो एन्डमा।
सक्नु
अनि त्यही डिजाइन गऱ्यौँ हामीले।
तपाईँहरू चाहिँ अनि जस्ट विनर कम्पिटिसनको पड डिजाइनमा चाहिँ विनर त्यो कस्तो थियो?
त्यसपछि
जस्तो पडको एउटाले बनाउने, ट्र्याकको एउटाले बनाउने, त्यसरी?
हामीले चाहिँ लाइक त्यो टिममा भन्नुभयो कि
त्यो कम्पिटिसन थियो नि त होइन त्यसमा त अब डिफ्रेन्ट स्टुडेन्ट ग्रुपहरूले कम्पिट गरिरहेको थियो।
हजुर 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 हजुर।
अनि उनीहरू सबैले पड डिजाइनमै कम्पिट गरिरहेको थियो कि कसैले पड डिजाइनमा, कसैले ट्र्याक डिजाइनमा, कसैले त्यो त्यस्तोमा थियो, के थियो?
होइन, सबैले चाहिँ पड डिजाइनमै कम्पिट गर्ने थियो।
पड डिजाइनमै गरिरहेको थियो।
हजुर, ट्र्याक चाहिँ अलरेडी स्पेस एक्सको they use and use over like different years to organize the competition.
ट्र्याक त अलरेडी त्यहाँ छँदैछ। त्यो एभ्री वर्ष जस्तो हुन्छ त्यो?
अनि त्यो चाहिँ तिन चारवटा सिजन भयो, चारवटा चार इयर्स भयो। अनि त्यसपछि चाहिँ भएको छैन 2019सम्म भएको।
भएन। अनि त्यो तपाईँहरूको चाहिँ कुन सिजनमा थियो? First, second, third, fourth,
हामीले 24th सिजनमा म Participate भएको थिएँ।
last final?
अनि 2019 2020तिर होइन, लाइक भइरहेको थियो।
चाहिँ तपाईँले बनाएपछि उनीहरूले आइडिया सक्यो कि क्या?
अनि त्यहाँनिर के कुरो आयो अनि अथवा उ गर्दा भन्दाखेरि जुन ल्याक छ टेक्नोलोजीमा अथवा लाइक एडभान्समेन्टमा चाहिँ स्पिडमा त जान सकिने रहेछ, जस्तो near 500, like 450 plus kilometer
त्यो त इचिए पनि जान्छ त्यतिमा त।
त्यति पनि जान्छ होइन। तर हामीले चाहिँ 1 इयर 1 किलोमिटरभित्र त्यतिमा गएर रोक्यो। अनि with the possibility of going higher, हामीले सिमुलेसन्समा चाहिँ त्यो जस्ट 1 किलोमिटर भएको भएर अल्सो त्यहाँनिर टेक्निकल ग्लिच भएर चाहिँ त्यहाँ त्यो 1 किलोमिटरभित्रको बिचमा त्यो टनेल, त्यो ट्र्याकको बिचमा चाहिँ एउटा रोड पर्दो रहेछ उहाँहरूको। अनि त्यो रोडमा अनि अल्सो they use to त्यो जुन पाइप थियो त्यसलाई चाहिँ बिचको एउटा सेक्सन चाहिँ निकालेर उहाँहरूले रकेटको पाट पूर्जाहरू ओसार्नलाई युज गर्नुहुँदो रहेछ। अनि त्यो त्यहाँ लगेर लाउँदाखेरि चाहिँ त्यो मिसअलाइन भयो भनौँ न। त्यो जुन जुन रिक्वायरमेन्ट दिएको थियो हामीलाई यति यति चाहिँ टलरेन्स हुन्छ भनेर, त्यो चाहिँ त्यहाँ मिसअलाइन भएको रहेछ। पछि इन्भेस्टिगेट गर्दा थाहा भएन। अनि त्यो चाहिँ हाम्रो जुन चक्का थियो त्यो क्ल्याम्प गरेको थियो त्यहाँनिर, त्यसमा चाहिँ ठोकिएर हाम्रो इमर्जेन्सी ब्रेक लागेर चाहिँ त्यहाँसम्म पुग्यो होइन। तर हामीले सिमुलेट गर्दाखेरि सिमुलेसन्समा चाहिँ डेफिनेटली लाइक फिजिकल्ली 600 kilometer plus जान्छ भनेर डिजाइन गरेको थियो।
त्यो चाहिँ अब
अनि सिमुलेसन्समा चाहिँ 1200 प्लस किलोमिटर चाहिँ everything ran fine. So अनि सो 1200 किलोमिटर जस्तो चाहिँ जान सक्थ्यो भनौँ न।
त्यो त जाने भएर त।
अनि त्यही कसको हाइएस्ट स्पिड जान्छ, हु will run faster भनेर चाहिँ फास्टेस्ट भन्ने थियो।
त्यसमा के प्राइज मनीहरू त्यस्तो पनि थियो कि के थियो?
त्यसमा प्राइज मनीहरू त थिएन, अब त्यही रेकग्निसन अनि त्यसपछि आफूले गरेको एकम्प्लिसमेन्ट अनि
अघि मैले खोजि नै रहेको थिएँ युट्युबमा भिडियोहरू, अनि त्यहाँ चाहिँ My interns can invent hyperloop भनेर लेखा त्यो एउटा भिडियो आएको थियो कि इलन मस्कको होला।
हजुर
अनि ठ्याक्क अनि तपाईँले भन्नुभयो नि अब उसले चाहिँ अब कस्ट सेभिङ आइडियाको रूपमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कम्पिट गराउने अनि 4 वर्षसम्म त्यो गराएको भने त्यो चाहिँ स्मार्ट हो जस्तो लाग्यो मलाई चाहिँ।
ए एक्ज्याक्टली। अनि अल्सो लाइक त्यतिखेर चाहिँ हामीलाई हेल्प गरे जस्तो लाग्दैन, त्यो लाइक विन विन सिचुएसन नै हो भन्छु। किनभने त्यहाँनिर सेलेक्सनको क्राइटेरिया अनि त्यो एभ्री काम गर्ने टाइम चाहिँ एराउन्ड 9 मन्थ्स 10 मन्थ्स जस्तो हुन्थ्यो होइन।
तपाईँहरूले यहीँ बसेर काम गर्नु पर्थ्यो कि वहीँ जानुभयो?
यहीँ बसेर काम गरेको। So around 1 year 9 month 10 month जस्तो चाहिँ काम गरेको। अनि सुरुमा they would open application, त्यसपछि एप्लाई गऱ्यो, यसरी हामी उ गर्छौँ भनेर। अनि त्यसपछि त्यसमा पनि यो यो गर्छौँ भनेर प्रिलिमिनरी डिजाइन पठायो। अनि डिफ्रेन्ट स्टेजेस हुन्थ्यो। अनि एउटा सर्टेन स्टेज पार गरेपछि उहाँहरूले चाहिँ एकजना स्पेस एक्सको इन्जिनियर, एउटा एक्सपर्ट चाहिँ हामीलाई एसाइन गर्नुहुन्थ्यो। त्यो एसाइन गरेपछि हाम्रो हर मन्थ एभ्री मन्थको प्रोग्रेस जुन हुन्छ, एभ्री मन्थको प्रोग्रेस चाहिँ we had to report them, यस्तो यस्तो हुँदैछ। अनि हामीले फिडब्याक पाउँथ्यौँ, okay you have to work on safety, you have to work on this thing भनेर। अनि सो त्यो भन्नुको मतलब हामीले फिडब्याक पाउँथ्यौँ, तर उहाँहरूले हामी के टेकमा काम गर्दैछौँ, के कसरी गर्दैछौँ, रिडन्डेन्सीदेखि लिएर सबै थोकको इन्साइट पाउनुहुन्थ्यो। भनेको हामी एउटा टिम भयौँ सयौँ टिममध्ये। सो
त्यस्तो मिटिङहरू चाहिँ कोसँग हुन्थ्यो त्यहाँको स्पेस?
स्पेस एक्सको एक्सपर्ट इन्जिनियर भनौँ।
ओके।
अनि अब उहाँहरूले हाइपरलुपको लागि स्पेस एक्सको इम्प्लोइ राख्नुभएको थियो होला अथवा समथिङ के थियो होला होइन, तर चाहिँ स्पेस एक्सको ऊहरूसँग हुन्थ्यो, इन्जिनियरहरूसँग हुन्थ्यो,
जस इलन मस्क सिधै छ, सधैँ त बोल्न आउँदैन।
उहाँसँग त हुन्थेन।
त्यो प्राइज उसको बेलामा चाहिँ भयो।
त्यतिखेर प्राइज चाहिँ त्यो कम्पिटिसन भयो, डिफ्रेन्ट स्टेजेस भयो, लास्टमा तिनवटा टिमले रन गर्यो। अनि फास्टेस्ट स्पिड भएर चाहिँ हामीले जित्यौँ। अनि त्यसपछि प्राइज दिन आउनुभएको थियो।
हात मिलाउने हात चाहिँ कुन रे यो?
हात त अफकोर्स नेपाली हिन्दू भएपछि त दाहिने हात नै हुन्छ होइन, तर
कति दिनसम्म चाहिँ हात नधोइकन बस्नुभयो त अनि?
त्यस्तो खासै त्यो पनि हात त धुन परिहाल्यो।
ए सही हो। अनि त्यो पर्सनल इन्टरेक्सनको एक्सपिरियन्स पनि भयो कि कस्तो भयो?
अनि त्यसपछि त्यो प्राइज अब जित्यो, टेक्निकल युनिभर्सिटी अफ म्युनिकले जित्यो भन्ने कुरो भयो। अनि उहाँ आउनुभयो। अनि
त्यो प्राइज लिन चाहिँ तपाईँहरू जानुभएको थियो उहाँ कि उनीहरू?
होइन, जस्तो कस्तो भने सुरुमा कम्पिटिसन हुन्छ, लाइक एनाउन्स हुन्छ, त्यसपछि over the period like 9 month जस्तो 7-8 महिना जस्तो काम गऱ्यौँ। अनि यहाँनिर सिमुलेसन्स गऱ्यौँ, त्यसपछि प्रोटोटाइप बनायौँ, लाइक रन गऱ्यौँ हामीले यहाँको सानो ट्र्याकमा, अनि डिजायर रिजल्ट आयो। अनि लाइक प्रोग्रेस गरेर ओके ल फाइनल भयो भनेपछि एक महिना अगाडि उहाँ गएर उहाँ फेरि सब सिस्टम्सहरूको सबै थोकको लाइक एक महिनासम्म टेस्टिङ हुन्थ्यो, किनभने कुद्यो फास्टेस्ट स्पिड पनि गयो अरे, तर ब्रेक लागेन भने त त्यो भत्क्यो त्यहाँ उहाँको फाइनल रन गराउने ठाउँ। त्यही भएर चाहिँ उहाँहरूले हरेक डिटेल हेर्नुहुन्थ्यो। अनि त्यो डिफ्रेन्ट स्टेजेसबाट पार गरेर गएपछि सो भन्नुको मतलब एक महिना अगाडि नै यहाँको साथीहरू जानुभयो। अनि म चाहिँ 10-12 दिन अगाडि मात्रै गएको थिएँ। यहाँ म पिएचडी जोइन गरिसकेको थिएँ अनि काम पनि गर्दै थिएँ यहाँनिर। त्यही भएर चाहिँ 10-12 दिन अगाडि गएँ। अनि त्यहाँ गएर फाइनल रन गरायौँ। अनि भन्नुको मतलब एक महिना अगाडि नै गइयो। अनि फाइनल रन गरायौँ, त्यसपछि प्राइज दिनुभयो। अनि प्राइज दिने क्रममा चाहिँ हामीले त्यो पडसँगै होल लाइक सिस्टमको कसरी हुन्छ त, सो हाइपरलुपमा चाहिँ एउटा त ट्युब हुने भयो अनि अर्को चाहिँ पड हुने भएन, पड चाहिँ ट्युबभित्र भ्याक्युमभित्र कुद्छ। अनि हामीले त्यसको त्योभन्दा मिनिएचराइज लाइक 1:5 स्केलको फुल हाइपरलुप सिस्टम बनाएको थियौँ। अनि ड्युरिङ त्यो प्राइज दिने क्रममा चाहिँ हामीले यस्तो यस्तो बनाएको छौँ भनेपछि वाज इन्ट्रेस्टेड। अनि आएर हामीले एक्सप्लेन गऱ्यौँ भनौँ न, यसरी यसरी गऱ्यौँ। अनि he was really त्यसरी आएर लाइक प्राइज दिन मात्रै आउने त्यति बिजी मान्छे चाहिँ त्यति धेरै सोध्ने अथवा क्वेसन ऊ आउला जस्तो त लागेको थिएन। अनि तर कसरी लेभिटेट गरिरहेको छ त, what take you use, कसरी प्रोपेल गरिरहेछ, अगाडि जाने पछाडि जाने कसरी भइरहेको छ भनेर चाहिँ 10-15 मिनटको कुराकानी भएको थियो त्यहाँनिर। सो he was हाम्रो सिम्पल तरिका थियो, जस्तो जुन हामीले लेभिटेट गराएको थियौँ युजिङ पर्मानेन्ट म्याग्नेट, अनि जुन त्यो डिस्टर्बेन्स हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटले कम्पेन्सेट गराएको थियौँ, अनि प्रोपेल गर्नलाई कोइल युज गरेको थियौँ भनेको।
हाइपरलुपको त्यो टनेलमा पड चाहिँ हावामा तैरेर जाने हो, अनि त्यो भ्याक्युम चाहिँ खासमा चाहिँ एयर रेजिस्टेन्स नहोस् भनेर हो कि के अरू पनि हुन्छ?
हजुर हजुर, भ्याक्युम चाहिँ एयर रेजिस्टेन्स नहोस् नै भनेर हो, किनभने एउटा सर्टेन ऊ पछि जस्तो फर्मुला 1 रेस हेर्दा पनि हुन्छ अथवा गाडीहरूले चाहिँ एउटा सर्टेन स्पिड पछि चाहिँ एयर रेसिस्टेन्सले चाहिँ धेरै नै फरक पार्छ। अनि त्यही भएर चाहिँ
अनि जस्तो मस्कसँगको कुराकानी गर्दाखेरि चाहिँ कस्तो त्यस्तो कुरा बुझ्ने खालको मान्छे थियो कि अलि त्यो खालि गफ मात्रै, जस्तो टेक्निकल पार्ट भन्दाखेरि पनि बुझ्ने खाले थियो कि रेस्पोन्सेसहरू ए भन्ने जस्तो थियो?
होइन बुझ्ने खाले नै थियो, किनभने सो एक्ज्याक्टली किनभने त्यही सरप्राइज भयो भनेको चाहिँ जस्तो हामीले त 9 महिनादेखि काम गर्दै थियौँ नि त, जिरोदेखि एउटा लाइक व्हाइट पेपरदेखि सुरु गरेको थियौँ त्यो प्रोजेक्ट बनाउनलाई।
टेक गाई नै हो नि है त्यो।
सो त्यहाँबाट गर्दै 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 गएर 9 महिनासम्म बनाएर 9-10 महिनासम्म काम गरेर चाहिँ गरेको थियौँ। अनि चाहिँ he had some not only generic question, के हो कसरी हो भन्दा पनि another further question asking the detail हुन्छ नि, भनेपछि त्यो बुझेर न त्यो क्वेसन सोध्यो, रेलिभेन्ट क्वेसन सोध्यो। अनि सो I was surprise.
मैले त्यो एउटा क्लिप पनि देखाएको थिएँ सायद स्पेस एक्सको त्यो यान बनाउँदाखेरि, स्पेससिप बनाउँदाखेरिको त्यसको पोइन्टेड टाउको बनाउने कि राउन्ड बनाउने, त्यो ठ्याक्क डिक्टेटर त्यो एउटा जर्नलिस्टले सोधेको भरमा जस त्यो मान्छे रिसेप्टिभ चाहिँ रहेछ जस्तो चाहिँ फिल भएको थियो क्या।
ए हजुर
भनेको लजिकल कुरा उसले सुन्यो भने चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर इम्प्लिमेन्ट पनि गर्ने, कोबाट आएसँग मतलब छैन होइन, त्यो गर्दो रहेछ त्यस्तो चाहिँ।
हजुर
त्यसमा अहिले चाहिँ अब पोलिटिकल्ली अलि जस अलि बिग्रेछ अनि तर जस ठिकै छ, अब उसको बुद्धि जतिसम्म पुग्छ त्यही हो।
ए हजुर
त्यही भएर पनि पोलिटिक्स चाहिँ पोलिटिसियनलाई छोडिदिनुपर्छ, त्यो टेक्नोक्राट सबैतिर राम्रै हुन्छ भन्ने चाहिँ हुँदैन, किनभने उसको त्यो दिमागै पुग्दैन। ऊ एउटा प्रिभिलेजमा बाँचिरहेको मान्छे, उसलाई थाहा नै छैन कि अब उसले प्रमोट गरिराखेको पोलिटिक्सले चाहिँ कतिजनालाई चाहिँ अप्ठ्यारो पर्छ भनेर, किनभने ऊ त त्यो डिसएडभान्टेज ग्रुपमा छैन नि त। अब त्यसको असर यहाँ हामी भोगिरहेको छौँ। अब अस्ति त्यो मानाइमा इन्सिडेन्ट भयो होइन, अनि त्यो पनि ठ्याक्क त्यो आएफडीको प्रोसेसनहरूमा गइराख्ने मान्छे नै रहेछ क्या।
ए हजुर
अनि त्यहाँ त्यो मानाइमा पनि उसले म्याक्सिमम् मान्छेहरूलाई मार्नको लागि आफ्नो गाडीको अगाडि चाहिँ यहाँ चाहिँ त्यो लाइसेन्स, तपाईँले लाइसेन्स बनाउनु भयो, त्यसमा त्यो ब्रेमजे रियाक्सन स्पेक अनि ब्रेमजेक भनेर हिसाब गर्ने देखाउँछ नि, उसले त्यो आफ्नो गाडीको अगाडि नै त्यो सबै लेखेर राखेको थियो क्या, कति टाइममा चाहिँ ब्रेक लाग्छ, कति ऊ लाग्छ भनेर त्यसरी लेखेर राखेको थियो।
हजुर अँ हजुर हजुर हुन्छ। ए अँ अँ
अनि पुरा स्माइली फेसहरू बनाएर त्यो अहिले पनि खोज्यो भने भेटिन्छ।
ए हजुर अँ
अनि अब मस्कले प्रमोट गरेको पोलिटिक्सले अब आएफडीलाई पनि उसले प्रमोट गरेको हो नि त, AfD can only change Germany भनेर होइन। अनि त्यो पार्टीलाई बिलिभ गर्ने, त्यो फिलोसफीलाई बिलिभ गर्ने मान्छेले अहिले रोडमा गएर मान्छे मारिरहेको छ क्या होइन। त्यो मलाई त्यो उसको पोलिटिकल पार्ट चाहिँ मलाई कति नै मन पर्दैन होइन।
हजुर, आफ्नो ऊ हुन्छ, एक्सपर्टिज हुन्छ होइन मान्छेहरू।
त्यही भएर मलाई चाहिँ पोलिटिक्स चाहिँ पोलिटिसियनलाई छोडिदिनुपर्छ, किनभने यो रकेट साइन्स भन्दा नै अलिक कम्प्लेक्स कुरा नै हुन्छ सोसल जस्टिसका कुराहरू। हामीलाई त्यो अब सोसल जस्टिसको क्लासमा इफिसियन्सी र सोसल जस्टिसको जहिले नि कन्फ्लिक्ट हुन्छ भनिन्थ्यो क्या। जस्तो एफिसियन्ट त के छ भन्दाखेरि बुढा मान्छेहरूलाई मारिदिने होइन, अनि त्यो वर्किङ पपुलेसनलाई मात्र राख्ने, यस्तो यस्तो गरेर एफिसियन्ट हुन्छ होला नि त। किनभने नन वर्किङ पपुलेसन भनेको त सोसाइटीको लागि काइन्ड अफ बर्डन जस्तै हो नि त, किनभने उनीहरू अब सोसल यो हेल्थ सेक्टरको लागि पनि उनीहरूलाई बढी चाहिन्छ होइन, इकोनोमिकली कन्ट्रिब्युट गर्न सक्दैनन् उनीहरू भनेको लिने ऊ मात्रै हो नि त होइन। अनि त्यो त्यसरी एउटा कथा पनि थियो नि, एउटा चाइनिज कथा, त्यो सबै बुढाहरूलाई मार्ने होला, अनि लास्टमा चाहिँ अनि बुढा मान्छेहरूबाट चाहिँ आइडियाहरू चाहिँ उनीहरूको एक्सपिरियन्सहरू आइडियाहरू समाजलाई काम लाग्छ भन्ने कन्क्लुजन निकालेर चाहिँ त्यो गरेको थियो नि।
ए स्कुलमा पढाएको थियौँ हामीले।
त्यही भएर चाहिँ त्यो इफिसियन्सी र सोसल जस्टिसको टपिकमा चाहिँ जहिले नि कुरा हुन्थ्यो कि सोसल जस्टिसको सवालमा इफिसियन्सी चाहिँ खोजिँदैन अरे क्या।
हजुर।
अनि
तर अब I don't know, किनभने इफिसियन्सी अहिले डिफाइन गरेको मेट्रिक्स युज गरेर आउने एफिसियन्सीको नम्बरमा यो चाहिँ यो सेन्टेन्स भ्यालिड हुन सक्ला, तर इफिसियन्सी ओभरअल लाइक 1 इयरको इफिसियन्सीमा होला, 2 इयरमा होला, 3 इयरमा होला, तर लङ टर्म हेर्ने हो भने ह्युम्यानिटीलाई नै राम्रो गर्ने हो भने अनि बिस्तारै यो जुन सोसाइटीको कम्प्लेक्सिटी छ, किनभने it cannot be measured by a number हुन्छ नि, मोडल भइसकेको छैन, मोडल त हो सबै थोक होइन। सो जब म्याथमेटिक्स चाहिँ अथवा लाइक म्याथमेटिक्स चाहिँ यति क्यापेबल हुन्छ, it could track every inches of society, तब चाहिँ मेबी बुढापाकाहरूलाई पनि उ गऱ्यो भने बुढापाकाहरू पनि इफिसियन्सी बढाउँछन् भन्ने आउँछ होला।
मलाई चाहिँ अब त्यही हो, जस्तो अब वेलफेयर स्टेट चाहिँ इफिसियन्ट चाहिँ हुन सक्दैन क्या। जस्तो अब डेमोक्रेसी पनि त इफिसियन्ट हुँदैन नि त, डिक्टेटर जस्तो इफिसियन्ट त कहाँ हुन्छ र।
त्यो चाहिँ
जस्तो जर्मनीमा इनोभेसनको कुराहरू कति ढिलो इम्प्लिमेन्ट हुन्छ, किनभने त्यो सबै कुराहरू गर्नुपर्छ होइन। त्यही कुरा चाइनामा कति चाँडो हुन्छ होइन, डिफ्रेन्ट डेमोक्रेटिक, डिफ्रेन्ट त्यो पोलिटिकल इन्स्टिट्युसन अनि डिफ्रेन्ट स्पिड अफ इनोभेसन होइन।
पेपर वर्क। हजुर
अनि त्यो एक्लै डिसाइड गर्नु र पुरै त्यो डेमोक्रेटिक तरिकाले गभर्मेन्ट चुज गरेर अनि सबै त्यो भनौँ न सरकारवालाहरूसँग समन्वय गरेर त्यो डिसिजन लिन त गाह्रो हुन्छ नि त।
हजुर
अनि त्यो इफिसियन्ट त डिक्टेटर हुन्छ, तर डिक्टेटर इफिसियन्ट हुन्छ भन्दा यहाँ त्यो जस्ट हुन्छ भन्ने जरुरी छैन, किनभने जति जति चाँडो उसले चाहिँ गुड डिसिजनहरू लिन सक्छ त्यति चाँडो उसले ब्याड डिसिजन पनि लिन सक्छ होइन।
छैन।
त्यो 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 सेन्समा चाहिँ इफिसियन्सी र सोसल जस्टिस होइन, त्यो चाहिँ सधैँ चाहिँ त्यो कोरिलेट गरेर चाहिँ जाँदैन, मतलब इफिसियन्ट हुने कुरा जस्टिस हुन्छ भन्ने त्यस्तो छैन।
हजुर
त्यही हो जस मस्कको कुरा चाहिँ अनि त्यहीँबाट अब आएको हो खासमा। अब किनभने रिसेन्टली उसले प्रमोट गरेर आएको पोलिसिजहरू चाहिँ not social, not just, maybe it is efficient होइन, तर जस्ट चाहिँ छैन।
त्यही त।
अब जस्तो यो युएसएडको पैसाहरू रोकिदिएको कुराहरू होइन, अब त्यो नेपालमा त मलाई जहाँसम्म लाग्छ तराईमा त्यो विराटनगर भने चाहिँ अब त्यो औलो उन्मूलनको कुराहरू पनि थाहा छ, त्यस्ताहरूमा पनि युएसएडले सहयोग गरेको छ होइन।
हजुर हजुर मलेरियाको एक्ज्याक्टली
हाम्रो समाज भनेको त चर्पी जानुपर्छ दिशा गर्नलाई भन्ने समाज हो नि त।
हो।
त्यहाँ त्यो अनि त्यो सन्देशहरू चाहिँ सबैसम्म पुर्याउनको लागि त्यो प्रचार प्रसारको लागि होइन, त्यो खर्च आएको त जम्मै एनजिओहरूबाट सहयोगहरू आएको छ नि।
हजुर
हाम्रो डडेलधुरामा त्यो रुडुक के के भन्ने थियो एनजिओ, उसैले चर्पी बनाएको छ हाम्रो पुर्ख्यौली घरको छेउमा।
त्यो एनजिओको पैसाले हो, किनभने चर्पी त आवश्यकता, हामीले त आवश्यकता मानेकै थिएन नि त, खेतबारीमै मजा आइरहेको थियो हामीलाई होइन।
ए हजुर।
त्यो सबैलाई चाहिँ एउटा ठाउँमा गएर व्यवस्थित गर्नुपर्छ, त्यसपछि हात धुनुपर्छ सके साबुन पानीले नभए खरानी पानीले भनेको यो त हामी त यही रेडियोमा टिभीमा यही सन्देशहरू सुन्दै गरेको होइन।
हो।
अनि त्यो फेरि त्यो सन्देश बजाउन आएको पैसाहरू चाहिँ फेरि यस्तै उनीहरूबाट आएको होइन।
हजुर।
युएसलाई त्यस्तो धेरै फाइदा गर्दैन होला युएसएडले, तर सधैँभरि फाइदा घाटाकै कुराहरू मात्रै पनि त हुँदैन नि त, फरेन पोलिसी भन्ने हुन्छ होइन। अब जस्तो सबै हाम्रै पर्सनल व्यवहारहरू पनि हामी सधैँ फाइदा घाटा मात्रै गरेर त गर्दैन नि होइन। त्यो गरेको त्यही हुन्थ्यो हुन्थ्यो, त्यसमा घाटै घाटा मात्रै छ।
फाइदा पनि हुन्छ होला, सफ्ट पावर पाउँछ नि त युएसले होइन?
त्यही हो नि त, सफ्ट पावर पाउँछ होइन।
एक्ज्याक्टली
अनि अब आफूले भनेको आफ्नो इन्फ्लुएन्सहरू हुन्छ त्यहाँको गभर्मेन्टहरूमा हुन्छ नि त होइन, त्यो सबै कुराहरू।
एक्ज्याक्टली।
अनि नेपालमा डेभलप हुनुले उनीहरूलाई पनि कम प्रेसर हुन्छ। जस्तो त्यो इकोनोमीमा एउटा पोलिसी छ क्या, poverty anywhere is threat to prosperity elsewhere भन्छ क्या। कुनै पनि ठाउँको गरिबीले त्योभन्दा बाहेकको ठाउँको चाहिँ सम्पन्नताको लागि चाहिँ एउटा खतरा हो भन्छ क्या। आफू एकदम सम्पन्न भएर सिसाको घरमा बसेको मान्छे वरिपरि गरिबहरू छन् भने त्यो सिसा कहिले न कहिले त फुट्छै फुट्छ होइन।
फुट्छ। हजुर।
अहिले भएको पनि त्यही त छ नि, सबैजनाहरू इलिगल्ली कसरी कसरी हुन्छ सबै युएस छिरिरहेछन्, युरोपतिर आइरहेछन्, सबै अनइक्वल भएर त हो नि।
अँ।
यदि आफ्नो देशमा राम्रो अपर्च्युनिटी हुन्थ्यो भने उनीहरू त्यसरी मरिमेटेर त जान्थेन होला त्यहाँ होइन।
जान्छन्।
त्यही हो। अनि अब जस्तो अब हाइपरलुपको प्रोजेक्ट चाहिँ कहाँसम्म चाहिँ पुग्यो त्यो, अहिले चाहिँ के भइरहेछ त्यसमा? त्यो यो कहिले 2019 भन्नुभयो होइन, 1920 भने चाहिँ अब त 5 वर्ष भइसक्यो, अब त मार्समा जाने भन्ने डेट पनि आइसक्यो।
1920तिर हजुर। अँ।
इलन मस्कले 2025मा मार्समा जाने भनेको होइन, मलाई जस्तो थाहा छ।
सायद मैले याद भएन।
अनि हाइपरलुपमा चाहिँ कहाँसम्म पुग्यो त?
हाइपरलुपमा so for them it was just a competition. अनि उहाँहरूको पर्सपेक्टिभ चाहिँ खासै थाहा छैन अहिले। त्यतिखेर एउटा नेरेटिभ थियो कि टेक्निकल्ली स्पिड जान लाइक 1200 1300 is not a problem, तर we need tunnels, किनभने त्यति स्पिडमा जानलाई त स्ट्रेट हुन पऱ्यो लिगहरू अथवा हुन्छ नि टनेलहरू, अनि we need tunnels, so speed सिधा जानलाई त टनेल बनाउनु पऱ्यो। अनि बोरिङको स्पिड चाहिँ सो ब्याक then, अहिले चाहिँ थाहा छैन मलाई, तर बोरिङ गर्ने जुन प्वाल बनाउने टनेल बनाउने स्पिड हुन्छ, so fastest speed technically feasible अहिलेको fastest speed is slower than how snail walks or crawls भनौँ भनेको
सङ्ख्या किराको हिँडाइभन्दा पनि सुस्त छ टनेल खन्ने गति।
गति। एक्ज्याक्टली, पर्फेक्ट। अनि त्यो भएर चाहिँ अब त्यसलाई बिट गर्नु पऱ्यो। सो बिट the snail भनेर they launch another like boring competition.
मैले त्यो नै फलो गरिरहेको थिएँ। म पहिला त धेरै फलो गर्थेँ उसले के केमा काम गरेर, किनभने बोरिङ यो टिबिएम भन्छ के अरे होइन, टनेल बोरिङ machine, त्यो त मैले हेरेको थिएँ, मलाई दामी लागेको थियो कि, किनभने मैले ठ्याक्क टनेल बोरिङ मसिन भन्ने बित्तिकै नेपाल सम्झाएको थिएँ कि, किन त्यहाँ त कति धेरै चाहिएको छ नि त त्यो इनोभेसन होइन।
हजुर हजुर हजुर, tunnel boring machine, यस। हजुर, एक्ज्याक्टली, चाहिएको छ चाहिएको छ।
अनि त्योले चाहिँ नेपाल जस्तो देशमा जियोग्राफिकल्ली अलिक च्यालेन्जिङ सर्फेस भएको, टोपोग्राफी भएको देशमा चाहिँ ट्रान्सपोर्टेसन चाहिँ रिभोल्युसनाइज गर्नलाई नै हेल्प गर्छ होला जस्तो लागेको थियो मलाई चाहिँ होइन।
हजुर, अँ अँ अँ।
त्यो चाहिँ एकदम एक्साइटेड भएको थियो।
अनि त्यो भएर चाहिँ उहाँहरूले त्यता सिफ्ट गर्नुभयो। मैले पनि आफ्नो कोभिड आयो त्यसपछि, अनि आफ्नो अब हामीले चाहिँ त्यसपछि अब कम्पिटिसन आयो भने त गर्ने अथवा के गर्ने, त्यसपछि चाहिँ हामीले जुन मिनिएचराइज भर्जन जुन त्यहाँ डेमोन्स्ट्रेट गरेका थियौँ, we also got positive feedback, किनभने हाम्रो सिम्पल प्रिन्सिपलमा वर्किङ प्रोटोटाइप बनाएको थियौँ। अनि मलाई याद छ कि like it should be simple, it should not be complex than needed भन्ने कुरो आएको थियो, किनभने कम्प्लेक्सिटी लाइक रियलाइजेसनमा ल्याउँदाखेरि त अलरेडी थपिन्छ नि त, अरू के के कुरा भयो, तर बेसिकमै कम्प्लेक्स हुन चाहिँ भएन भन्ने चाहिँ कुरो आएको थियो। अनि त्यसपछि त्यसैलाई हामीले बिल्डअप गरेर 2023 जुलाईमा चाहिँ we built a 25 meter long tunnel with like full स्केलको 25 meter tunnel, सानो पट राखेर त्यहाँनिर चाहिँ चार पाँचजना आँट्ने गरेको, which could be the tunnel could be low pressurized, like low प्रेसरमा राखेर चाहिँ सेफली लाइक मान्छेलाई पडभित्र राखेर अनि we could levitate, like हावामा तैराउन सक्यो, त्यसपछि त्यही टनलभित्र, अनि त्यसपछि अगाडि पछाडि गर्न सक्यो। So just for proof of concept, full scale model युरोपमा चाहिँ फर्स्ट।
फर्स्ट थियो त्यो हामीले प्रोटोटाइप बिल्ड गरेको, त्यो म्युनिकमै छ अहिले।
म्युनिकमा भएको हो त्यो? ओके।
त्यो चाहिँ डिपार्टमेन्ट अफ जियोडेसी समथिङ भन्ने टेक्निकल युनिभर्सिटी म्युनिकको अन्तर्गत छ।
त्यो अरूले नै हेर्न पाउँछ कि कस्तो छ त्यो?
त्यो अब देखाउने एज अ सर्भिस चाहिँ छैन, तर different like open doors day भन्ने हुन्छ नि, ओपन अथवा लाइक त्यस्तै अब अरू ऊ भएको बेलामा चाहिँ पाइन्छ।
ओके ओके।
अथवा रिसेन्टली मैले देखिरहेको थिएँ त्यहाँनिर भ्याकेन्सी खोलिरहेको थियो स्टुडेन्टहरूलाई जब गर्नलाई अथवा के के गर्नलाई होइन। अनि त्यसरी अब पार्टिसिपेट भए नि हुन्छ, त्यो टिममा इन्भल्भ भए नि हुन्छ।
अब टेक्नोलोजीको कुराहरूमा चाहिँ फोरकास्ट गर्न त एकदम गाह्रो हुन्छ होइन। जस्तो अब पहिला पहिला मेमोरी कार्ड कति चाहिन्छ अथवा मेमोरी कति चाहिन्छ, स्टोरेज कति चाहिन्छ भन्दाखेरि फ्लपी डिस्क देखाएर बिल गेट्सले चाहिँ यही हो फ्युचर, यतिले पुग्छ भन्ने त्यो थियो होइन प्रोफेसी।
हजुर,
अब त्यो कति रङ भयो भन्ने कुरा अहिले नै हाम्रो मेमोरी कार्डहरू हेर्ने भने यहाँ 256भन्दा कमको मेमोरी कार्ड कुनै पनि क्यामेरामा छैन होइन। भने त्यो प्रोफेसीहरू त त्यस्तो धेरै एकुरेट हुँदैन, तैपनि हाइपरलुप चाहिँ फिजिबल छ छैन के जस्तो लाग्छ? जस्तै होला यो
टेक्निकल्ली चाहिँ फिजिबल छ। अब
मतलब त्यो टनेल पनि, टनेल is part of त्यो टेक्निकलिटी होइन।
हजुर, टनेल is पार्ट अथवा लाइक अब टनेल नचाहिने like most flat whole country नै फ्ल्याट भएको कन्ट्रिजहरू पनि त छन् होला नि। अनि अथवा सर्टेन सेक्सन्सहरू बनाउन सकिन्छ।
पूर्व पश्चिम राजमार्गमा त कुदाउन सकेला,
पूर्व पश्चिम राजमार्गमा कुदाउन त सकिएला, तर हामीलाई त झन् धेरै टनेल अथवा ऊहरू चाहिन्छ, किनभने पहाडी मुलुक भयो।
तराईमा त ऊ छ नि त
तराईमा सकिएला, सक्न त टेक्निकली चाहिँ फिजिबल छ, तर इकोनोमिकली चाहिँ के छ कस्तो छ भन्ने कुरा मैले भन्दा तपाईँले अलि
होइन। रेलवे त घाटामा छ। अब जस्तो यहाँकै रेलवे पनि त्यस्तो धेरै फाइनेन्सियल ऊ छैन, जस पब्लिक ट्रान्सपोर्टेसनहरू त्यस्तो धेरै इकोनोमिकल्ली बेनिफिसियल त हुँदैन होइन। अब त्यसको फाइदा भनेकै त्यही इन्भाइरोमेन्टल इम्प्याक्टहरू कम हुने अनि त्यस्तै त्यस्तै कुराहरू मात्रै बढी चाहिँ हुन्छ, मान्छेहरूलाई सहयोग हुने त्यस्तो होइन।
हजुर हजुर
नत्र त्यो अब मलाई त्यही भएर हाइपरलुप चाहिँ कतिको फिजिबल छ त्यो। अब टनेलले रोडलाई हेल्प गरिरहेछ, त्यो चाहिँ चिपेस्ट ट्रान्सपोर्ट भयो होइन।
हजुर
किनभने अहिले पनि तपाईँ बसको टिकट र प्लेनको टिकट कम्पेयर गर्नु भने बस is always cheaper होइन। अनि त्यो हुन्छ। अब प्लेन पनि अब एकदम क्राउडेड भइसकेको छ स्काई, अब सिधै स्ट्रेट वे हुने भनेको त्यहाँ हो, केही पनि नखनिकन नजोतिकन सिधै बाटो पाउने होइन।
हजुर हजुर
अनि त्यो पनि भयो। अनि अब प्लस त्यो बिचको लागि चाहिँ कतिसम्म इन्भेस्ट गर्ने र त्यसले के दिन्छ, त्यो कस्ट बेनिफिट एनालिसिस भन्छ नि, त्यसले कतिको छ त्यो चाहिँ मलाई चाहिँ नो आइडिया है।
हजुर हजुर एक्ज्याक्टली। त्यो चाहिँ अब तर टेक्निकल्ली भन्दाखेरि चाहिँ it is feasible.
अनि त्यसपछि तपाईँको मास्टर्स पछिको कुरा गरौँ।
मास्टर्स पछि त्यही हाइपरलुपमा इन्भल्भ भएँ, त्यसमै रिसर्च गरेँ। अनि also I got opportunity to do research in the department. त्यहाँ चाहिँ अहिलेको काम अहिले के गर्दैछु भने चाहिँ
रिसर्च इन the डिपार्टमेन्टलाई चाहिँ लेमेन टर्ममा चाहिँ पिएचडी गर्दै हुनुहुन्छ।
पिएचडी गर्दैछु भनौँ हजुर। अनि त्यहाँ चाहिँ हामीले इमोसन्स मोडल बनाउन खोज्दैछौँ। कस्तो भने अहिले त अलि कम छ बजवर्ड, तर स्टिल छ। अटोनोमस भेहिकल आउँछ नियर फ्युचरमा, अटोनोमस भेहिकल हुन्छ भन्ने कुरो छ।
अहिले पनि छ नि, टेस्ला पनि लगभग अटोनोमस नै छ।
अटोनोमस, सेमी अटोनोमस, अटोनोमस नै छ। अनि अटोनोमस भेहिकल अब ड्राइभरलेस कार भनेपछि कुदाउन नपरोस्। सो
एकछिन है, मैले जस्तै प्यारिसको ट्रेनहरू पनि ड्राइभरलेस नै हुन्छ नि होइन?
हजुर हुन्छ होला, पेरिसको छ होला,
त्यसै पब्लिक ट्रान्सपोर्ट त अलरेडी नै छ नि अटोनोमस नै।
छ जस्तो ट्रेन। I mean मलाई पनि यो ऊ लाग्थ्यो एक्ज्याक्टली, I don't know किन चाहिँ यो इम्प्लिमेन्ट भएको थिएन, तर रहेछ।
केबल कारहरू
जस्तो अक्सबुकको पनि ट्रेन चाहिँ त्यहाँको मेट्रो चाहिँ अटोनोमस भयो जस्तो लाग्छ।
मलाई त्यहाँको त आइडिया छैन।
नुनबर्ग होला, सरी, अक्सबर्ग कि न्युनबर्ग होला, न्युनबर्गको मेट्रो क्या।
मलाई प्यारिसको चाहिँ मैले धेरैचोटि ड्राइभर खोजेर चाहिँ भेटेको छैन कि त्यहाँको।
अनि प्यारिस, हो क्या, पेरिस, हजुर
अब केबल कारहरूमा त सबले देखेको छ नि, मनोकामनाको केबल कार चढाए मान्छेले पनि देखाएको छ, चन्द्रगिरी चढाएले पनि देखाएको छ, त्यहाँ पनि त बिना ड्राइभर चलिरहेको हुन्छ नि त।
एक्ज्याक्टली। त्यहाँ त त्यहाँ चलिरहन्छ
अनि त्यो चाहिँ पोसिबल। अब रेलवे ट्र्याक पनि लगभग त्यस्तै त हो नि त, एउटा गाइडेड पाथमा जाने हो, त्यहाँ पनि सायद पछि त्यो त लगभग छ पनि प्र्याक्टिसमा छ होइन।
हो, यस, रोक्ने हो। अनि कता कता छ, अलरेडी छ सर। त्यो भनेको चाहिँ सिम्पल, किनभने बाटो अलरेडी कोरिएको छ, त्यो बाटो फलो गर्ने मात्रै हो। त्यो चाहिँ मेसिनलाई देखाइदियो, यहाँ यहाँ जा, यहाँ यहाँ रोक, यस्तो यस्तो सिग्नल आएपछि रोक्नु भनेपछि चाहिँ रोकिन्छ। सो त्यो सजिलो भयो। तर गाडी त त्यो बाटोमा त गोरु गाडा नि हिँड्छ, त्यो बाटोमा साइकल मान्छे पनि हिँड्छ नेपालको कुरा गर्दाखेरि, तर अब यहाँ त हिँड्दैन होइन। तर त्यो बाटो त धेरैजनाले युज गर्छ नि त। अनि त्यही भएर जे होस् अटोनोमस भेहिकल
एउटा गाईलाई नै गाडी देखाएको एउटा भिडियो थियो जस्तो लाग्छ मलाई, टेस्लाले इन्डियामा चाहिँ।
ए अँ हजुर अँ, किनभने टेस्लाको
टेस्लाको प्रोग्रामिङ त जम्मै उता भएको छ, त्यहाँ त गाई एक्सपेक्टै गर्दैन रोडमा, होइन?
एक्ज्याक्टली गाई त हुन्न त्यहाँनिर एक्ज्याक्टली। अनि अँ त्यो छ। सो अर्को लेम्यान टर्ममा अथवा अर्को पाराले अर्को तरिकाले भन्दाखेरि चाहिँ ड्राइभरलेस कार भनेको चाहिँ ट्याक्सी विदाउट ट्याक्सी ड्राइभर होइन। अहिले जस्तो वेमोले सान फ्रान्सिस्कोमा गरेको छ क्या हो। अनि
फ्रेङ्कफर्टमा पनि एउटा सानो टेस्ट ट्र्याक चाहिँ छ जस्तो लाग्छ मलाई, राइनको किनारमा।
हजुर
धेरै पहिला देखेको, म 100% स्योर चाहिँ छैन त्यो राइनको, फ्रेङ्कफर्ट नजिक बस्नेले भन्नु होला।
होला ए हजुर। अनि so taxi without taxi driver होइन। अनि अब इमेजिन अ सिनेरियो कि म गएर बसेँ त्यसमा, अनि म चाहिँ यहाँ जान चाहन्छु भनेर अलरेडी लाइक उबरको एप जस्तो बुक गरेँ, अथवा त्यहाँ गएर चाहिँ मलाई यहाँ पुर्याइदेऊ, मलाई मेरो युनिभर्सिटी पुर्याइदेऊ भनेर भने। सो उसले चाहिँ कसरी कुदाउँछ त गाडी? किनभने ड्राइभरले त हेरेर कुदाउँछ नि त, त्यहाँ बसिरहेको मान्छे उसलाई हतार छ कि अथवा बुढो हो कि बच्चा हो कि कसरी हो भनेर चाहिँ त्यो हिसाबले कुदाउँछ। अनि तर अब मसिनले भएपछि चाहिँ कसरी कुदाउँछ त मेसिनले? फिडब्याक नलिकन उसको आफ्नो प्रोग्राम सेट गरेको हुन्छ, त्यसरी कुदाउँछ होइन। तर हामीले चाहिँ के गर्न खोजेको भने त्यसलाई मेसिनलाई अलिकति ह्युमेनाइज गर्नलाई, हल्का त्यसमा सोल भर्नको लागि चाहिँ उसले हाम्रो इमोसन चाहिँ बुझोस्। त्यहाँनिर त्यहाँ बसेको बच्चा छ अथवा बुढो मान्छे छ, अथवा लाइक स्पिड कुदाउँदाखेरि बुढो मान्छे त डराउँछन्, डरायो त्यो मान्छेको इमोसन्स अन्डरस्ट्यान्ड गरेर ए डरायो भने बिस्तारै कुदाउने है। किनभने पछि लाइक इकोनोमिकल्ली हेर्दाखेरि चाहिँ पछि जस्तो अब टेस्लाको ड्राइभिङ फ्लिट हुन्छ अथवा मर्सिडिजको फ्लिट हुन्छ, अनि कुनै न कुनैले त बिस्तारै कुदाउँछ, एउटाभन्दा अर्को त लाइक यदि फिडब्याक लुप भएन भने त्यहाँनिर कस्तो प्यासेन्जरले फिल गर्दैछ भने फिडब्याक लुप भएन, मेसिनले आफ्नो हिसाबले कुदाउने हो भने कुनै गाडी छिटो कुद्छ, कुनै गाडीको सेटिङ अनुसार ए मर्सिडिजको त बिस्तारै कुद्छ अथवा यसको चाहिँ छिटो कुद्छ, यसको चाहिँ लोसे छ भन्ने जस्तो हुन्छ नि त। मलाई हतारमा जानु छ त्यही भएर म चाहिँ बिएमडब्लूको गाडीमा जान्छु भन्ने जस्तो हुन्छ नि त। यस्तो यो बायस यो त्यो नहोस्, इकोनोमिकली हेर्दाखेरि त्यहाँबाट इन्सपायर भएको हो। अनि अर्को चाहिँ गाडीलाई पनि ह्युमेनली बनाऊँ हल्का भनेर चाहिँ उसले इमोसन्स पढेर ओके हजुरबा डराउनु भयो बिस्तारै कुदाउँछु, आरामले लान्छु, अथवा यो मान्छे चाहिँ बोरिङ भयो कस्तो बोर भयो भने यस्तो हुन्छ नि, त्यो बोरिङको फिल त्यो इमोसन्स डिटेक्ट गऱ्यो भने being within the safety limits त्यही हिसाबले कुदाउँछ गाडीले भनेर चाहिँ त्यसको लागि अब इमोसन्स इभ्यालुएट गर्ने मेसिन त बनाउनु पऱ्यो, सम मोडल त गर्नु पऱ्यो।
इमोसन चाहिँ कसरी क्यामेराबाट क्याप्चर हुन्छ कि अथवा के टेम्परेचर राइजहरू हेरेर कि कसरी?
इमोसन्स त्यो डिफ्रेन्ट तरिकाले हुन्छ, डिफ्रेन्ट मोडालिटिज हुन्छ होइन। जस्तो सेन्सिङ मोडालिटिज भनेको एउटा क्यामेराको भयो, आइआर क्यामेरा हुन्छ, त्यसपछि अर्को चाहिँ यो हार्डवेयर लाइक एप्पल वाच अथवा एप्पल वाच जस्तै अर्को एउटा केही घडी जस्तो लगाउन दिएर हुन्छ होइन।
हार्ट रेटहरू नाप्ने।
हामीले चाहिँ त्योहरू डेटा बेस्ड हुन्छ। अनि त्यो
त्यो त फेरि अलिक कम्प्लेक्स होला नि, जस्तो कारमा चढ्ने मान्छेले फेरि घडी लाएर चढ्नु बस्नुपर्ने त्यस्तो।
घडी लाएर अब रिसर्चको फेजमा अहिले त खासै त्यो छैन होइन, तर मैले गर्न खोजेको चाहिँ हामीले चाहिँ यो कम्प्युटर साइन्स अथवा लाइक यो मोडलिङहरू, त्यसपछि डेटाबेस, यिनीहरू चाहिँ यो रिसेन्टली एआई भनौँ, आर्टिफिसियल इन्टेलिजेन्स, यो कुराहरू चाहिँ रिसेन्टली डेभलप भएको, लाइक 90s 80sदेखि चाहिँ बिस्तारै ग्रो भएको होइन। तर साइकोलोजी, यो जुन इमोसन्स भन्ने कुरो त साइकोलोजी फिल्डमा त धेरै पहिलादेखि पढ्दै आएको कुरा हो, यो चाहिँ एकदम डेभलप भएको उ त्यो। So I am looking into psychology to get qualitative content from there and quantify them to make model.
एउटा टिप दिन्छु, खै काम लाग्छ नै थाहा छैन।
Sure.
यो सिटमा चाहिँ केही भयो भने चाहिँ सायद त्यसले चाहिँ हार्टबिट चाँडो क्याप्चर गर्न सक्छ कि, किनभने अडेस लगाएर बस्छ नि त
हार्टबिट त त्यो हुन्छ हजुर।
त्यो पल्सहरूको लागि के जस्तो
हार्टबिट त नर्मल्ली आजकल क्यामेराले पनि, जस्तो अलि हाई क्वालिटी इन्फ्रारेड क्यामेरा भयो भने क्यामेराले पनि यो जस्तो चाइनामा गर्छन् भन्ने छ होइन।
क्यामेराले सही हो
सो उसले चाहिँ जुन नर्भहरू हुन्छ नि, यो हातमा लगाएको घडीहरूले पनि हेर्ने त लाइक इन्फ्रारेड पठाएर त्यहाँको त्यो ब्लड डेन्सिटी हेर्ने त हो।
त्यसले हानि चाहिँ गर्दैन फेरि।
त्यसले गर्दैन। अब घडीले लाउनु भयो होला, घडीले हानि त गर्दैन नि त खासै। सो त्यसले हानि त गर्दैन, तर इन्भेजिभ चाहिँ हुन्छ होइन।
जस्तो अल्ट्रासाउन्ड पनि हुन्छ नि, अल्ट्रासाउन्डले पनि जस्तो पेटभित्रको अर्गनहरू देख्न सकिन्छ नि, त्यसले हार्टै पनि हेर्न त सकिन्छ होला उसरी त अब।
हजुर, सो हेर्न त सकिन्छ। अनि एक्ज्याक्टली।
तर कति फिजिबल हुन्छ भन्ने कुरा हो।
अनि त्योभन्दा पनि अब त्यो चाहिँ इन्भाइरोमेन्टल क्यामेरा युज गऱ्यो भने इन्भाइरोमेन्टल कन्डिसन हेरेर अथवा लाइटिङको कन्डिसन हेरेर त्यो अलि रोबस्ट नहोला, अथवा हामीले कोर ऊ नै त्यो इनपुट मोडालिटिज भयो अनि कोर मोडल नै चाहिँ हल्का बनाउन खोजेको। अनि डेटा ड्रिभेन मोडल भन्दा पनि एउटा कम्प्युटेसनल मोडल चाहिँ बनाएर म्याथमेटिकल फर्मुला राखेर ताकि इट त्यो इम्प्रुभ गर्दै जाइयो, इम्प्रुभ गर्दै जाओस् त्यहाँनिरको होइन। यो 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 नब चाहिँ we can twist, यो चाहिँ काम गरेन अथवा यो चाहिँ बेटर पर्फर्म गर्दैछ भनेर it can be build upon. Black box भन्दा पनि ग्रे बक्स अथवा त्यहाँ त्यस्तो खाले मोडल चाहिँ बनाउन खोजेको।
हामीले 2012मा मार्केटिङ प्रोफेसरले सोध्नु भएको थियो कि जस्तो पेमेन्ट सिस्टम चाहिँ मोबाइल पेमेन्ट सिस्टम त्यति बेला थिएन नि त होइन, अब अहिले त नर्मेलिटी भइसक्यो।
हजुर
मोबाइल पेमेन्ट सिस्टम चाहिँ के भयो भने चाहिँ तिमीहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्थ्यौ होला भनेर चाहिँ क्वेसन आएर जस्तो भर्न, अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो थम प्रिन्टको कुरा गरेको थिएँ कि पछि आयो पनि त्यो थम प्रिन्ट, तर त्यो त एकदम लिमिटेड टाइमको लागि चाहिँ चल्यो।
हजुर हजुर
त्यसपछि त अब त फेस आइडी चलिरहेछ नि त होइन।
हजुर
अझ इनोभेसन त कति कति पुगिहाल्छ। अब अहिले पो हामीले सोच्न सकिरहेको छैन, हार्ट रेट यता मुडहरू मेजर गर्नको लागि चाहिँ सकेसम्म चाहिँ अहिले एक्जिस्टिङ वेहरू नै सोचिरहेको छौँ होइन।
ए
पछि सायद त्यही फेस आइडी पनि अझ बढी एडभान्स भएर त्यो के के गर्छ होला होइन, राइट हो सेन्सर।
हजुर अफकोर्स
र अनि अब ठ्याक्क अब हामी चाहिँ हाइपरलुपबाट सेन्सहरू के अरे सोल भर्ने कुराहरू गरिरहेको छौँ।
त्यही त।
अनि त्यसपछि अनि मैले यस्तो प्लान गर्दाखेरि त्यो नै सोचेको थिएँ कि जस्तो हाम्रो लागि फिक्सनहरू जस्तो टर्मिनेटरहरू, म्याट्रिक्सहरू होइन, त्यति बेला चाहिँ मसिनहरूको आफ्नै सोच हुन्छ।
हजुर हजुर
अनि अहिले कति कति ठाउँहरूमा त कुरा नै आइरहेको छ एआईले एकअर्कासँग चाहिँ गिबरिस ल्याङ्ग्वेजमा चाहिँ कुरा गर्यो भनेर। किनभने अहिले त अब बुकिङ सिस्टमको लागि चाहिँ बुकिङ एक्सेप्ट गर्ने नि एआई नै छ, बुक गरिदिने पनि एआई नै। जस्तो च्याट जिपिटीलाई तपाईँले फलानामा फोन गरेर बुक गर भने त्यसले फोन गरिदिन्छ होइन। अब उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ कुरा गर्दाखेरि चाहिँ दुइटै एआई हो भन्ने थाहा पाएर त्यसपछि चाहिँ नन ह्युमन ल्याङ्ग्वेजमा चाहिँ इन्फर्मेसन एक्सचेन्ज गर्यो भन्ने कुराहरूसम्म पनि चाहिँ आएको छ होइन।
हजुर
कति जस्तो लाग्छ यो के हो, कहिले होला रियालिटी हो?
म्याथ
हाम्रो जस्तो ह्युमनहरू पडमा बन्ने होइन, अनि पुरा त्यहाँबाट चाहिँ सोर्स अफ एनर्जी जस्तो युज हुने त्यो छ नि।
हजुर
टर्मिनेटर म्याट्रिक्सहरू हेर्नुभएको छ नि होइन,
हजुर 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 हेरेको छु। त्यस्तो त धेरै टाढा होला अहिले त।
स्काइनेट।
जस्ट डेटा ड्रिभन मोडलहरू आफूले इन्टरेक्ट गरेको भने जस्तो भएन अब।
किनभने अहिलेसम्म त मान्छेले इन्भेन्ट गरिरहेछ नि त।
हजुर
जुन दिन एआईले आफ्नो दिमाग लगाउन सुरु गर्छ त्यसपछि त अलि चाँडो होला नि त त्यो सबै कुराहरू।
त्यस्तो हुन चाहिँ अलि नियर फ्युचरमा चाहिँ नहोला जस्तो लाग्छ मलाई त होइन। जस्तो अब हामीले मेकानिकल टर्ममा कम्पेयर गर्दाखेरि चाहिँ जस्तो इन्जिन जब डेभलप भयो त्यतिखेर चाहिँ एउटा आफै रन हुने केही होला जस्तो लागेको थिएन, तर त्यहाँनिर तेल हालेर चाहिँ स्टार्ट भएपछि त्यो आफै भटटटट गरिरहने भएन। अब त्यो कुरालाई पनि लिएर त्यो जुन फिजिकल्ली हुने कुरालाई त्यो त आफै रन हुनसक्छ नि त, त्यो त आफै अगाडि जान सक्छ, पछाडि जान सक्छ, तर त्यसले त खासै अहिलेसम्म केही असर गरेको छैन।
अब जस्तो अस्ति भर्खर सायद माइक्रोसफ्टको पनि क्वान्टम चिप कि के चाहिँ डेभलप भयो भन्ने कुरा भएको छ नि, त्यति बेला एउटा नयाँ म्याटर पनि होइन त्यो डिस्कभर भयो भन्ने जस्तो कुराहरू आइरहेछ।
हजुर हजुर
अब त्यस कम्पिटिसन त सजिलो सजिलो हुँदैछ नि त, फास्टर फास्टर हुँदैछ होइन।
सजिलो हुँदैछ। हजुर हजुर
ह्युमन अब हामी ह्युमन ब्रेनमा डिपेन्डेन्ट छैनौँ त्यो सबै कुराहरूको लागि, त्यो इनोभेसन्सहरूको लागि। त्यही भएर मलाई चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ होइन अब त्यो के होला जस्तो त्यो अनसर्टेनिटीहरू त्यो जस्तो हुन्छ नि।
त्यस्तो होला जस्तो चाहिँ लाग्दैन मलाई। लाइक जति डेभलपमेन्ट जे भए पनि कन्ट्रोल चाहिँ मान्छेकै हातमा हुन्छ होला जस्तो लाग्छ, unless it falls into wrong hands होइन। जस्तो न्युक्लियर एनर्जी पनि त राम्रोको लागि, एडभान्समेन्टको लागि युज हुन्छ ऊ भएको थिएन।
नोबेल पिस प्राइज बनाउने मान्छेले नै डाइनामाइट बनायो होइन।
अनि हजुर
डाइनामाइट पनि इन्भल्भ के अरे खास त बाटो साटो बनाउँदाखेरि पत्थरहरू पड्काउन त्यस्तो त्यस्तोहरूमा युज हुन्छ नि नर्मली त होइन।
एक्ज्याक्टली
त्यो बिना त हाम्रो जस्तो नेपालमा पनि कति त्यो बाटो खन्न चाहिँ त्यो त्यही नभएर चाहिँ रोकिरहेको हुन्छ, त्यस्तो गरेर हुन्छ।
हजुर
तर अब त्यो युज कता हुन्छ के हुन्छ।
टुल्स अब बन्दै जान्छ, अब त्यसलाई कसरी युज गरिन्छ त्यही हिसाबले। अब फरुवाले चाहिँ खेत खन्ने कि खुट्टा खन्ने भनेर जस्तै हो।
अनि हामीले अर्को चाहिँ के नि सोचेको थियौँ भन्दाखेरि त्यो एआईको र जब्सको कुराहरू जस्तो पछि जस्तो अब हामीले अहिले आजै पनि कुरा गऱ्यौँ, जस्तो अटोनोमस भेहिकलहरूको कुराहरू गऱ्यौँ भने चाहिँ ड्राइभरहरू नहुने भयो होइन। अब यस्तै यस्तै अब हामी कम्प्युटेसनल क्यापेसिटीको कुराहरू गर्दैछौँ। अहिले त कम्प्युटेसनल मेकानिक्स पढेका मान्छेहरूले सबै कुराहरू सिमुलेसनहरू गर्दैछन्, ऊहरू गर्दैछन् होइन। भोलि त्यही काम पनि फेरि अब एआईले गर्ने हो कि त्यो गर्ने हो कि के छ? AI will AI take our jobs अथवा के छ?
जब्स, एआईले जब्स लिने भन्दा पनि केही कामहरू जुन चाहिँ मानिसले गर्दै थिए त्यो चाहिँ एआईबाट गर्न सम्भव छ, एआईबाट अलिक सजिलो हुन्छ। तर त्यो एआई चलाउनलाई बुझ्नलाई पनि त मान्छे चाहियो। सो
अहिले सायद अहिले प्रम्प्ट इन्जिनियरिङको कुराहरू पनि आइरहेको छ होइन।
हजुर,
जस्तो एआईलाई प्रम्प्ट दिने त चाहियो नि त, कमान्ड दिने मान्छेहरू चाहियो होइन।
हजुर,
पहिला चाहिँ बरु प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्थ्यो भने अब चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एआईले गरिदिने भयो, तर त्यसलाई चाहिँ राइट प्रम्प्ट कसरी दिने, के गर्ने, त्यसमा चाहिँ अलि बढी उहरू हुँदैछ।
हजुर। प्रोग्रामिङ पनि पहिला लो लेभल प्रोग्रामिङ हुन्छ, अब बाइनरी कोडिङ गऱ्यो, त्यसपछि त्योभन्दा अलि हाई लेभल भयो, त्यसपछि अब फोर्ट्रानहरू आयो, त्यसपछि बिस्तारै बिस्तारै building things on top of it। अब फर इक्जाम्पल हेर्दा पनि जस्तो C++मा लेखेको कोड चाहिँ जुन चाहिँ इफिसियन्टली रन हुन्छ होइन, त्यसमा अब त्यसलाई सजिलो बनाउन त्यसको बाहिरबाट पाइथन ऱ्याप गरेर चाहिँ पाइथनमा लेखिन्छ, त्यो त अब तपाईँले पनि बुझ्नुभयो होला होइन। अनि सजिलो भयो नि त त्यहाँनिर। अब पाइथन सजिलै गर्न सक्ने मान्छेहरूले चाहिँ त्यो C++को कोड युज गरेर कोड गर्न सक्ने भए। अनि त्यस्तै अपस्किल चाहिँ गर्दै गर्न पर्यो। तर अब यो एआई च्याटजिपिटी आएर अथवा चाहिँ यस्तै अरू एआई टेकहरू आएर चाहिँ जब खान्छ भन्नु चाहिँ, जस्तो यो गुगल आउनुभन्दा पहिला पनि त यस्तै थियो होला, जुन जुन इन्फर्मेसनहरू केही कुरा सर्च गर्नु पऱ्यो भने यत्रो किताबको ठेलीमा चाहिँ खोज्न पर्थ्यो, इन्साइक्लोपेडिया भन्ने हुन्थ्यो होइन, इन्साइक्लोपेडिया ब्रिटानिका भन्ने थियो।
ब्रिटानिका भन्ने थियो एउटा।
अनि चाहिँ मलाई स्टिल याद छ ड्याडीले भन्नुभएको अथवा उसमा चाहिँ सबै कुरा चाहिँ त्यो इन्साइक्लोपेडिया ब्रिटानिकामा लेखा हुन्छ भनेर, सबै वर्ल्डमा भएको सबै वर्डहरू चाहिँ यो डिक्सनरीमा हुन्छ, अक्सफोर्डको डिक्सनरी थियो हाम्रो पहिला, अनि यसमा भएको सबै डिटेलमा चाहिँ इन्साइक्लोपेडिया ब्रिटानिकामा हुन्छ भनेर चाहिँ पछिबाट गएर एउटा समहाउ सिडी अनि बुकहरू पनि ल्याइदिनु भएको थियो। अनि त्यस्तै अब त्यहाँ लाइक थेली अफ रिसोर्सेसमा हेर्न पऱ्यो, अब जुन चाहिँ अब यदि सबै थोक अभाइलेबल भएपछि अनलाइन भयो भने चाहिँ गुगलमा सर्च गरेर टक्क लगाएर अहिले त ठ्याक्क कुन इन्फर्मेसन चाहियो भेटिन्छ होइन। अब त्यही हो, त्यो इन्फर्मेसन खोज्नलाई चाहिने मान्छेको जब चाहिँ अब गुगलमा सर्च गर्ने भयो, अनि त्यो एक दिन लाग्ने काम चाहिँ अब 10 मिनटमा हुने भयो।
अहिले जस्तो अब हामी जुन जुन चाहिँ लाइब्रेरीमा पहिला त्यो ब्रिटानिकाको किताबहरू हेर्न जान्थ्यौँ होइन, जहाँ चाहिँ डिक्सनरीहरू हुन्थ्यो, त्यो लाइब्रेरीमा चाहिँ अहिले चाहिँ कम्प्युटरहरू पनि एड गरेको छ क्या।
हजुर,
त्यहाँ जस्तो इन्टरनेट युज गर्न पाइन्छ त्यही लाइब्रेरीमा।
एक्ज्याक्टली, हजुर,
पहिला नै काम त त्यही एक दुईजनाले नै गर्नुहुन्थ्यो, ग्रन्थपाल भन्थ्यो होइन लाइब्रेरियनलाई, अनि उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
अब अहिले नै एकजना मान्छे त छन् नै त्यहाँ, तर अब उहाँहरूले चाहिँ कम्प्युटर पनि हेरिरहनु भएको छ भनौँ न। अनि त्यसरी चाहिँ ऊ चाहिँ भइरहेको छ।
जब रिप्लेस हुने भन्दा पनि काम चाहिँ चाँडो हुन्छ। के लाइक सेइङ छ क्या हो, लाइक द्रुत गतिमा संसार अघि बढ्दैछ जुन भनिन्छ नि, like world is running at fast pace। पहिलाभन्दा सानोमा यस्तो दुःख थिएन, अहिले त कति छिटो हो अगाडि बढेको भन्ने जुन ऊहरू हुन्छ नि, त्यो चाहिँ त्यो यो एआई यो लाइक टेक्नोलोजिकल एडभान्समेन्टहरूले चाहिँ त्यो त्यो ऊ गराउँछ। भन्नुको मतलब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेकहरू, नयाँ नयाँ सुविधाका अथवा फेसिलिटिजहरू चाहिँ विकास हुँदै जान्छ। अब हेल्थ सेक्टरमा पनि नयाँ नयाँ रोगको सोल्युसनहरू हुन्छ नि, रोगको उपचारहरू।
उपचार विधिमा पनि हामीले अलि फड्को त मार्यो। यो जस्तो कोरोनाको टाइममा पहिला चाहिँ अब जस्तो कोरोना स्टार्ट हुँदाखेरि चाहिँ सुदूरपश्चिममा कोही कोरोना बिरामी भयो भने पनि उसको खकार लगेर काठमाडौँ लगेर नापेर अनि फेरि रिपोर्ट ल्याउनु पर्थ्यो होइन।
हजुर,
अब त्यही कुरा चाहिँ स्पिडअप भयो। अब चाहिँ त्यहाँ पनि स्किल ट्रान्सफरहरू भयो, त्यहाँ पनि मसिनहरू गयो होइन, त्यहीँ हुन लाग्यो होइन। अब अहिले त लगभग सातै प्रदेशमा त्यो कामहरू हुन्छ होला जस्तो लाग्छ, हुनसक्छ। पछि चाहिँ अरू अरू ठाउँमा पनि हुन्छ होइन।
हजुर,
टेक्नोलोजिकल एडभान्समेन्टले अलिक चिप बनाइदिएको छ नि त, नत्र सायद यो एरेन्जमेन्टको लागि चाहिँ पहिला चाहिँ टेलिभिजन खोल्नु पर्थ्यो भने अब अहिले प्राइभेट मान्छेले पनि यही काम चाहिँ होइन आफ्नो लिभिङ रुमको एउटा कर्नरमा त्यो स्पेस बनाएर त्यो गर्न सबै टेक्नोलोजिकल एडभान्समेन्टले त हो नि।
हजुर, हजुर, हजुर।
तर
अहिले जस्तो अब फर इक्जाम्पल हेल्थ सेक्टरमै हेर्दाखेरि चाहिँ एकजना डक्टरले अब डक्टरकोमा गयो, उहाँले यो यो रिपोर्ट गर्नु भन्नुहुन्छ, त्यसपछि डिफ्रेन्ट रिपोर्ट्स आउँछ, अनि डक्टरले हेरेर तपाईँलाई यस्तो भएछ भन्न पऱ्यो, एक्सरे हेरेर चाहिँ यहाँ यस्तो भएछ भन्नु पऱ्यो होइन। अब पछि चाहिँ अहिले म्युनिकमै छ एउटा कम्पनी अथवा त्यसै गरी कम्पनीहरू छन् बाहिर, स्टार्टअपहरूले काम गर्दैछन्। सो तपाईँले आफ्नो एक्सरे अपलोड गर्नुभयो भने अथवा आफ्नो अल्ट्रासाउन्ड अपलोड गर्नुभयो भने अथवा खोकेर पनि एउटा एप आएको थियो कोरोनाको टाइममा, खोकेर चाहिँ कोरोना हो कि होइन भनेर उ गर्ने। अब त्यो I won't rely in reliable छ भन्न म चाहन्न होइन, त्यो लाइक त्यसलाई ट्रेन गर्न उ गर्न धेरै लाग्छ। तर चाहिँ त्यसबाट एउटा त प्रिलिमिनरी डक्टरहरूले पनि जुन एउटा एक्सरेमा चाहिँ एउटा नेकेड आईले चाहिँ कति कति बेर फोकस गर्न सक्छ अथवा छुटाउने कुराहरू प्रि स्क्रिनिङ गर्न डक्टरले हेर्नभन्दा डक्टरलाई हेल्प गर्नलाई एआईले हेल्प गर्छ होइन। उहाँहरूले छुटाउनु भएको कुराहरू चाहिँ त्यहाँनिर पहिला यहाँ यहाँ हेर्ने कुरा हो भनेर हाइलाइट गरिदिन सक्छ। अनि बिस्तारै यो एडभान्स हुँदै गयो भने धेरै डेटाले ट्रेन गरेपछि ऊ भएपछि त बेसिक डक्टरकोमा जाने कि नजाने भन्ने कुरो चाहिँ डिसिजन त्यो एपले दिन सक्ला।
ल, अब जस रमाइलो कुराकानी भयो तपाईँको विराटनगरको पढाइदेखि लिएर चेन्नईको पढाइदेखि लिएर म्युनिकको पढाइ अनि हाइपरलुपको चाहिँ प्रोजेक्टहरू सबै कुराहरू गऱ्यौँ होइन। मलाई चाहिँ एउटा चाहिँ अलिअलि सोध्न मन लागेको जस्तो तपाईँ नेपालमै बसेको भए, नेपालमै ब्याचलर मास्टर्स गरेको भए र यहाँ आउँदाखेरिको दुईवटा डिफ्रेन्ट भयो नि त होइन। त्यो यही ठाउँमा चाहिँ पुग्न सक्थे जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ, जस्तो नेपालमा भइदिएको भए हाइपरलुप प्रोजेक्टमा तपाईँको इन्भल्भमेन्ट हुन्थ्यो कि हुन्थेन?
त्यो त अब गर्दै गएपछि के आउँछ अगाडि त्यही हुने होइन।
नेपालमा जस्तो तपाईँसँगै कोही मान्छे अहिले नेपालमा पढिरहनु भएको छ कोही?
नेपालमा पनि हुनुहुन्छ होला, खै कता कता हुनुहुन्छ, खासै त्यस्तो चाहिँ ऊ भएन होइन।
धेरै चाहिँ बाहिरै हुनुहुन्छ कि क्या?
हजुर त्यो
मैले खास जोड्न खोजेको चाहिँ जस्तो हामी त्यही मान्छे हो जो चाहिँ हामी बाहिर आउँछौँ होइन, अब यस्तो इन्स्टिट्युसनहरूमा जान्छौँ अनि त्यहाँको चाहिँ रिसोर्सेसहरू युज गरेर एउटा किसिमको अचिभमेन्टहरू पाइरहेको हुन्छौँ होइन।
हजुर
अनि त्यही मान्छे चाहिँ नेपालमा हुँदाखेरि त्यति चाहिँ अचिभ गर्न सकिरहेको हुन्न।
हजुर
अनि सायद हाम्रो फोकस चाहिँ त्यतातिर जानुपर्छ कि जस्तो कसरी हुन्छ अब रिसोर्सेसहरूसँग पुर्याउने होइन, अनि त्यो भयो भने चाहिँ सायद अलि राम्रो हुन्थ्यो कि जस्तो।
यहाँनिर चाहिँ एक्ज्याक्टली लाइक
जस्तो हाम्रो कुरा भएको थियो नि अफलाइनमा, त्यो हार्वर्ड र क्याम्ब्रिज अक्सफोर्डबाट मात्रै किन साइन्टिस्टहरू आउँछन्, इन्भेन्सनहरू आउँछन् अथवा नोबेल प्राइज जित्नेवालाहरू किन एमआइटीहरूका त्यतातिरका हुन्छन् भन्ने कुराहरू होइन।
हजुर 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 हजुर
त्यही।
त्यही त पहिला सानोमा सुन्दाखेरि अथवा पढ्दाखेरि चाहिँ जस्तो फलानु साइन्टिस्ट अथवा फलानु डिस्कभरी चाहिँ उहाँले गर्नुभएको, उहाँ चाहिँ क्याम्ब्रिजको स्टुडेन्ट हो, उहाँ चाहिँ अक्सफोर्डको, उहाँ चाहिँ हार्वर्डको अथवा यस्तो यस्तो भन्ने जस्तो जुन आउँथ्यो। अनि त्यो चाहिँ किन होला, किन हो रहेछ, I mean त्यस्तो धेरै सोचिया थिएन, तर खतरा ठाउँमा पढ्ने चाहिँ खतरै हुन्छ जस्तो लाउँथ्यो होइन। अफकोर्स उहाँहरू सबैजना खतरै हो, आफ्नो फिल्डमा चाहिँ लेजेन्ड हो। अनि त्यसको एउटा इम्प्याक्ट फ्याक्टर अथवा त्यसको एउटा one of the influencing factor चाहिँ रिसोर्सेस पनि हो जस्तो लाग्यो मलाई। जस्तो अघि हामी कुरा गर्दै गरे जस्तो, जस्तो अब नेपालमा हुँदाखेरि चाहिँ किताब पाउनै सरकारी स्कुलमा पढ्दा अथवा कहाँ गर्दाखेरि चाहिँ अब सेसन सकिने बेलामा किताब आइपुग्यो अरे भनेर जुन सुनिन्छ। अनि
हाम्रो म्याथकै किताबहरू हुन्थेन त्यो युनिभर्सिटीमा, अब लाइब्रेरीमा लिमिटेड किताब हुन्थ्यो अनि इन्डियाबाट स्पेसल मगायो भने हो, नत्र चाहिँ किताबै पनि हुन्थेन।
हजुर हामीले पढ्दा पनि सिलेबस चेन्ज भइराख्ने, स्कुलले सिलेबस चेन्ज गर्ने, अनि त्यो कुन प्रिन्ट भएको हुन्न, लट सकिन्थ्यो, अनि किताबहरू आउन ढिला हुन्थ्यो, अनि हाफ हाफ इयर पुगेपछि बल्ल किताब आउने भन्ने जस्तो हुन्थ्यो। अनि यो जोड्न खोजेको कता भने यहाँनिर चाहिँ जस्तो यहाँ आएर हेर्दा पनि पहिला गुगल नहुँदा अथवा हुँदा पनि यहाँनिर चाहिँ युनिभर्सिटीमा टेक्निकल युनिभर्सिटी अफ म्युनिकको लाइब्रेरीबाट चाहिँ any one can order like कुनै पनि पेपर कुनै पनि जर्नलहरूको चाहिँ त्यहाँ छ भने त त्यहीँ भइगयो, ठुलो आर्काइभ थियो। अनि त्यहाँ छैन भने पनि 3 दिनभित्र 4 दिनभित्र हप्ता दिनभित्र आइपुग्ने गरेको चाहिँ सिस्टम हुँदो रहेछ यतातिर। अनि त्यसले चाहिँ असर गर्दो रहेछ, इन्फ्लुएन्स गर्दो रहेछ। सो यो सिस्टम चाहिँ अब अहिले त झन् धेरै थोक डिजिटलाइज भएको छ, सबै थोक डिजिटलाइजेसनमा गएको छ। सो यो इम्प्लिमेन्ट गर्न सजिलो होला। अनि नेपालतिर, नेपाल जस्तो त्यस्तो मुलुकहरूमा चाहिँ हामीले यो कुराहरू like access to information, access to resources गरायो भने चाहिँ त्यहाँ सजिलो होला।
त्यहाँ पनि इनोभेसनहरू होला, त्यहाँबाट नोबेल प्राइज विनरहरू अथवा यस्तो इनोभेटिभ प्रोजेक्टहरूमा पार्टिसिपेसनहरू सजिलो होला, किनभने रिसोर्सेस नै त हो नि होइन, मान्छेलाई अलिकति अगाडि बढाउने उ गर्ने।
त्यहाँ पनि इनोभेसनहरू गर्न सजिलो होला। हजुर, अफकोर्स, एक्ज्याक्टली। अहिलेको यो अहिले आएर चाहिँ यो लाइन चाहिँ थिन भएछ जस्तो लाग्छ मलाई, जुन बाउन्ड्री छ नि, किनभने इन्टरनेट सबैसँग छ, इन्टरनेटबाट चाहिँ धेरै रिसोर्सेसहरू पाउन सकिन्छ। अनि जस्तो यसको एक उदाहरण चाहिँ नेपालमा फ्लोरिसिङ IT सेक्टरको जब्सहरू जुन छ, आइटीमा चाहिँ धेरैजनाले जब गर्नु छ।
किर्तिपुरको डाँडामा गएर 3 लाख 4 लाख कमाउने कुरा।
हजुर, अनि IT फिल्डमा जति पनि साथीहरूले काम गरिराख्नु भएको छ, त्यसको नलेज त रेस्ट्रिक्टेड छैन नि त, एउटा लाइब्रेरीसँग छ, उसँग छ, जर्नल सब्सक्राइब गरेको हुनुपर्छ भन्ने छैन, त्यो नलेज त एभ्रिवेयर अभाइलेबल छ। सो सबैले त्यसको युज गरेर एउटा programmer doesn't need to be the output of Harvard or like Cambridge to be good at it job. केही बनाउनलाई चाहिँ त्यहीँबाट हुनुपर्छ भन्ने छैन भन्ने कुरो चाहिँ छ। जस्तो यो एप्सहरू जुन डेभलप भएको छ लोकल्ली, नेपालमै टुटल भन्ने थियो, पठाओ भन्ने भयो, ई सेवा भन्ने भयो, त्यो त अब कतै अन्त पढेको गएर त्यहाँ बनेको त होइन, त्यो नेपालमै बनाइयो। अनि त्यस्तै सो केही कुरा नयाँ बनाउनलाई चाहिँ अब इन्फर्मेसनले पनि इन्फ्लुएन्स गर्दो रहेछ, त्यो चाहिँ पब्लिकली अभाइलेबल भएपछि अथवा इफोर्ट लाएर पाउन सक्ने भएपछि चाहिँ त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ मान्छेको सोचाइमा, मान्छेले के गर्न सक्छ, के एचिभ गर्न सक्छ भन्ने कुरोमा चाहिँ अब इन्डिभिजुअल इन्डिभिजुअल मिलेर लाइक सोसाइटी अथवा देशले नै के एचिभ गर्न सक्छ भन्ने कुरा चाहिँ इन्फ्लुएन्स गर्छ।
ल, एकदम राम्रो नोटमा चाहिँ हाम्रो आजको बसाइ चाहिँ क्लोजिङ। तपाईँहरूको चाहिँ डाँफेमा इन्भल्भमेन्ट हो त्यो, त्यसको के गफ दिन मिल्छ?
हजुर, डाँफे जिएमबिएच भनेर चाहिँ हामीले चाहिँ जस्तो नेपालमा अब जर्मनी आइयो, जर्मनी बसेको 4-5 वर्ष भएको थियो, 4-5 वर्ष भयो, 5-6 वर्ष। त्यसपछि अब यसरी जसरी अघि हामी कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाली कति घन्टा नेपाली बोलिन्छ, नेपाली बोल्ने साथी, अब हाम्रो त भाषाप्रति माया छ नि त, अनि बोलिन्छ, ऊ गरिन्छ। अनि नेपाली बोल्ने साथीहरू भेटघाट गर्ने क्रम विकेन्ड यसो उसो, अनि त्यो भेटघाट गर्नलाई बहाना खोजिरहेका थियौँ। अनि we found this unique problem कि नेपालमा भइरहेको ह्यान्डिक्राफ्टहरू जुन जुन नेपालको प्रडक्ट्सहरू छ त्यसलाई चाहिँ युरोपियन मार्केट अथवा लाइक बाहिरको मार्केटमा आउनलाई चाहिँ थोरै अपर्च्युनिटीहरू त्यस्तो त्यस्तो स्मुथ अथवा not everyone in Nepal knows कि यसरी यसरी यहाँ युरोपियन मार्केटसँग एक्सेस हुन्न रहेछ। अनि त्यसपछि त्यही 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 त्यसलाई स्मुथ बनाऊँ, नेपालमा भएको अब ह्यान्डिक्राफ्ट गर्ने मानिसहरू उहाँहरूलाई चाहिँ युरोपियन मार्केट दिउँ, युरोपियन मार्केटसम्म एक्सेस पुर्याऊँ भनेर चाहिँ हामीले डाँफे जिएमबिएच भनेर एउटा कम्पनी दर्ता गऱ्यौँ। अनि त्यसै अन्तर्गत हामीले डिफ्रेन्ट ह्यान्डिक्राफ्टको सामानहरू चाहिँ यहाँ जर्मनीको मार्केटमा जर्मनीको उपभोक्ताहरू समक्ष, जर्मनी होइन युरोपभरि नै, अनि युएसमा पनि सर्टेन प्रडक्ट्सहरू चाहिँ सप्लाई गरेका छौँ।
डाँफेले नै गर्छ यहीँबाट?
हजुर।
कतिको छ इजी? जस्तो नेपाली त यहाँको पासपोर्ट नलिकन पनि गर्न मिल्छ नि त्यो कुराहरू त होइन?
हजुर, गर्न मिल्छ। यहाँको उनीहरूले नै गर्न मिल्छ। एउटा पर्मानेन्ट रेसिडेन्ट भएपछि चाहिँ निडरलासुङ एर्लाउनिस पाएपछि चाहिँ कम्पनी नै दर्ता गरेर अनि सबै थोक ऊ गरेर लिगल्ली नै गर्न मिल्छ।
कस्तो छ, सजिलो अप्ठ्यारो के भइरहेछ कामहरू, नेपालका सामानहरू यहाँसम्म ल्याउँदाखेरि उता पठाउँदाखेरि?
सजिलो अप्ठ्यारो चाहिँ अब त्यही हो, सोचाइमा यहाँ चाहिँ यहाँ टक्क पर्फेक्ट चाहिन्छ होइन। अब उहाँ भन्दाखेरि चाहिँ अब ह्यान्डिक्राफ्टको सामानहरू त थोरै सानो थोरै ठुलो थोरै यस्तो हुने भयो। अनि तर त्यस्तो खासै गाह्रो चाहिँ भएको छैन यहाँ, जस्तो स्पेसल्ली अमेजोन, इट्सी लगायतका प्लेटफर्महरू भएपछि चाहिँ मार्केट यहाँ पाउन पनि गाह्रो छैन। अब नेपालमा त कन्सेप्ट नै खासै त्यस्तो ऊ छैन होइन, नेपालमा छ आजकल दराज छ तर उ त्यो छ।
अहिले त दराजहरू
अनि अमेजोन इट्सीमा चाहिँ अब वेयर हाउसदेखि लिएर सबै थोक उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। हामीले चाहिँ यहाँबाट नेपालमा भएको सोर्सबाट चाहिँ सामानहरू अर्डर गरिदिने अनि अमेजोनमा पठाइदिने।
सही हो। अब यो दिन यसको बारेमा पनि अब डुइङ बिजनेस इन जर्मनी भनेर एक दिन नेक्स्ट पोडकास्ट कुनै दिन बनाउँला होइन, त्यसमा अझ डिपमा कुरा गरौँला।
हजुर
आजको लागि चाहिँ एउटा जस्तो हिन्ट जस्तो अथवा यस तपाईँहरूले तपाईँको इन्भल्भमेन्टको कामको रूपमा चाहिँ त्यो डाँफे पनि यहाँ चाहिँ भयो।
हजुर Thank you.
त्यही भयो। अरू अन्तमा केही भन्न मन लागेका कुराहरू भन्नुहोस् अनि हामी चाहिँ आजको बसाइ चाहिँ टुङ्ग्याउनेतिर लागौँ।
त्यस्तो खासै केही त छैन। मलाई यहाँनिर अब तपाईँको बारेमा सुनिरहेको थिएँ, मैले सुनिरहेको हुन्थेँ, लाइक जर्मनीमा नेपाली साहित्य भनेर पोडकास्ट चलाउनुहुन्थ्यो क्या पहिला होइन।
हजुर,
अनि यो कोभिडको पालामा चाहिँ त्यतिखेर रेगुलरली विकली समथिङ लाइभ आउँथ्यो, जुम लाइभ हुन्थ्यो फेसबुकमा।
महिनाको हरेक महिनाको पहिलो सोमबार हामीले चाहिँ लाइभ उहरू गर्थ्यौँ।
हजुर। अनि त्यो फिडमा अब जर्मनीमा भइरहेको कुराहरू like Nepalese in Germany page follow गरिराख्ने भएको भएर चाहिँ अपडेटेड भइराखिन्थ्यो। अल्सो साहित्यमा हल्का झुकाव भएकोले चाहिँ सुनिन्थ्यो, इन्ट्रेस्टिङ लाग्थ्यो प्रोग्रामहरू भनौँ न। अनि त्यो सुनिराख्या अनि भेट्न मन थियो, भेट्यो, खुसी लाग्यो। अनि thank you for this opportunity होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यत्रो टाढा आइदिनु भयो अनि समय दिनुभयो।
अनि बोलाएर गफ गफ गर्न पाइयो।
त्यही हो।
Thank you very much.
ल हस्, अब चाहिँ नेक्स्ट टाइम कुनै।
हस्, स्योर, thank you.
ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
के भयो? हाइपरलुप।
हो।